हरि सर, सुरु गरौँ हामी अब। Hello, hello.
अब सुरु गर्दा
Good evening everyone. आज हामीले पहिलो पटक, यो सेसनको पहिलो पटक आज हामीले पिएमओको लागि क्लासहरू सञ्चालन गर्न गइरहेका छौँ। सबैजना विद्यार्थी भाइ बहिनीहरू र हाम्रा ट्रेनरहरूलाई आजको कार्यक्रमको लागि मा उपस्थित भइदिनु भएको र इन्फर्मेसनको लागि सबैजना भाइ बहिनीहरूलाई चाहिँ मैले एकदमै आजको यो ग्रुपमा welcome गर्न चाहन्छु। म हरिप्रपन्न कँडेल बोल्दैछु, म्याथमेटिकल एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट। आजको यो जुन न हाम्रो चाहिँ 18देखि 27सम्मको माघ महिनाको जुन हाम्रो चाहिँ पिएमओको लागि प्रि सेसनको क्लासहरू हाम्रो चलिरहेको छ, त्यो सेसनको चाहिँ स्केड्युलहरू पनि हाम्रो पक्कै पनि भाइ बहिनीहरूले पक्कै पनि पाइसक्नु भएको छ। रेगुलर रूपमा एक दिन पनि नछुटाइकन हामीले धेरै मिहिनेत गरेर आज यो कार्यक्रमहरू, आज यो क्लासहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो धेरैजना भाइ बहिनीहरू नजोडिएको देखिरहेको छु मैले, किनभने लगभग 300-400 स्टुडेन्टहरू हुनुपर्ने हो। त्यो ग्रुप अनुसारको हामीले प्लान चाहिँ गरेका छौँ। मलाई लाग्छ त्यसमा जोडिनु पर्ने, जोडिन बाँकी भनेको चितवनको बाँकी छ, अनि एउटा लास्ट हिजो हामीले इक्जाम लिएको भक्तपुरको चाणक्य कलेजको बाँकी छ रिजल्ट आउन। बाँकी लगभग सबैतिरको रिजल्ट आउट भइसकेको हुनाले त्यो बाँकी भाइ बहिनीहरूले पनि अब आफ्नो साथीभाइहरूलाई चाहिँ जोइन गर्न भनेर भन्नु पर्यो र रेगुलर रूपमा एकदमै आउने, रेगुलर रूपमा क्लासमा आउने, डिस्कस मजाले गर्ने, सेट वाइज डिस्कसन छ पनि छ, थ्योरीको डिस्कसन पनि छ। हाम्रा ट्रेनरहरूबाट चाहिँ सबै त्यहाँनिर चाहिँ अब वान बाई वान अब डिस्कसन हुन्छ। डिस्कसनमा एक्टिभली पार्टिसिपेसन भइदिनु होला सबैजना भाइ बहिनीहरू। त्यो सँगसँगै त्यहाँ मैले अघि हेर्दाखेरि मैले हाम्रो श्रेयसजीलाई पनि मैले भनेको छु, त्यहाँनिर त्यो नाम चाहिँ आफ्नो प्रोपर नाम हो जे हो त्यो लेख्नु होला, किनकि जो पनि इन्ट्री गर्न सक्छ, किनकि यो रेकर्ड हुन्छ, पछि पनि हेर्न मिल्ने भएको हुनाले एकदमै डिसिप्लिनमा रहेर बोल्दै गर्दा आफू बोल्नु पर्यो भनेको छ, बोल्नु परेको छ भनेदेखि त्यहाँ म्युट गरेर मात्रै बोल्नु होला, किनकि यसमा नआओस् कसैको पनि आवाज, एक्स्ट्रा आवाज, घरमा बसेर गफ गरेका कुराहरू, त्यो कुराहरू नआओस्, किनकि यो रेकर्ड पनि हुन्छ र किनकि यो क्लासरुम हो, क्लासरुममा बारेमा तपाईँहरूलाई मैले भन्नु पर्दैन। सबैजनालाई एकदमै रेगुलरली पार्टिसिपेसन भइदिनु होला। मैले यहाँबाट प्रोपरली मोनिटरिङ गरिरहेको हुन्छु, कहाँ क्लास के भइरहेछ, कसो भइरहेछ, कसले कसरी गरिरहेको छ, को को आयो को को आएन, सबै रेकर्ड हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ उपयुक्त समयमा यसको चाहिँ डिस्कसन हुन्छ, को कोले कसरी पार्टिसिपेसन गरेको छ, कसको इम्प्रुभमेन्ट भइरहेको छ भन्ने कुराको पनि डिस्कसन पछाडि हुन्छ। त्यसले गर्दाखेरि जो विद्यार्थी अब 2026को लागि तुर्कमेनिस्तान, चाइना, हङकङ लगायत धेरै प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेसन गर्नको लागि अथवा सिलेक्सन भएर त्यहाँ जानको लागि चाहिँ एउटा बेसिक लेभलको हाम्रो ट्रेनिङ आजबाट सुरु भइरहेको छ, जुन चाहिँबाट हामीले चाहिँ एउटा नेसनल लेभलमा लानको लागि बेसिक कुराहरूबाट हामी सुरु गर्छौँ। एकदमै नर्मल कुराहरू छ, तपाईँहरूले यहाँ धेरै कुराहरू सिक्नु नपर्ने पनि हुनसक्छ, किनकि क्वेसनहरू सजिलै छन्। त्यही सजिलै क्वेसनहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू आज चाहिँ हाम्रो ट्रेनरहरूबाट चाहिँ अब सुरु हुन्छ। त्यसै अनुसार पार्टिसिपेसन भइदिनु होला, एकदमै एकान्तमा बसेर पढ्नु होला, मेहनत गर्नु होला। सबैजना भाइ बहिनीहरूलाई शुभकामना। ल अगाडि बढौँ प्रजी सर है।
हस् सर। श्रेयस, भिडियो खोल्न मिल्छ भने भिडियो खोलौँ, होइन? अनि त्यसपछि के यो उस के अरे, होस्ट अकाउन्टबाट सेयर गर्छु हो?
होइन, त्यो श्रेयस शर्मावाला अकाउन्टबाट।
यही भने मतलब जुनबाट बोलिरहेको छौ त्यही, होइन?
हजुर।
ओके, let's start, होइन? हुन्छ।
ओके, सो भिडियो पनि आयो है?
अँ, आइरहेछ।
सो सुरुमा चाहिँ welcome सबैजनालाई, होइन? आज हाम्रो पिएमओको क्लासेसको फर्स्ट डे। सो आज चाहिँ हामीले 2023को पिएमओ, सो त्यति बेला चाहिँ एनएमओ 1 भनिन्थ्यो, बट पछि अब रिनेम भएर अहिले पिएमओ भनिन्छ। So second round of MCQ type problems, होइन? सो त्यसको चाहिँ आज हामी अटेम्प्ट गर्छौँ 2023को पेपर। अनि अब त्यसबाट हेरेर अब Let's try to solve, होइन, एज मच एज पोसिबल आज। सो यो चाहिँ त्यो इयरको पेपर हो। सो नेसनल म्याथ ओलम्पियाड एनएमओ 1 भनिन्थ्यो त्यति बेला। अब फर्स्ट प्रब्लम हेर्ने हो भने हाम्रो प्रब्लम के छ भन्दाखेरि, the sum of the series one plus one by two, one plus one by two plus one by three plus one by n plus गर्दा अप टु इन्फिनिटीसम्म is which of the following, होइन? सो अब हाम्रो फर्स्ट अप्सन छ six, seven, eight or none। अब यसो हेर्ने हो भने यो one plus one by two plus one by three चाहिँ एउटा हो। सो कसैले च्याटमा पनि नन भनेको छ, होइन? सो यो चाहिँ एउटा एकदमै के छ, वेल नोन सिरिज हो, होइन? अनि यो चाहिँ डाइभर्जेन्ट हुन्छ, डाइभर्ज हुन्छ, होइन? सो यसको चाहिँ एउटा लिमिट हुँदैन। सो यो हामीले लाइक यसको लिमिट चाहिँ अप टु इन्फिनिटी हुन्छ, होइन? सो अब सिक्स, सेभेन र एट कुनै पनि हुने भएन। सो नन हुन्छ है। सो नन भयो। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन चाहिँ अलि मजा लाग्ने जस्तो छ, होइन? सो हजुर।
श्रेयस। सो अगाडि बढ्नुभन्दा अगाडि मैले सरी बिर्सेछु, होइन? हाम्रो चाहिँ श्रेयस चाहिँ 2024को अनरेबल मेन्सन र 2025को ब्रोन्ज मेडलिस्ट हो, फर्स्ट मेडलिस्ट फ्रम नेपाल। अनि त्यसपछि श्रेयस चाहिँ अब आउने अगस्तमा एमआइटी जाँदैछ, म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी। अनि त्यसपछि उसले चाहिँ अब एक्टिभली ट्रेनरको रूपमा चाहिँ काम गर्छ है। त्यो इन्ट्रोडक्सन दिन बिर्सिएछ, सरी।
Thank you Dai for the introduction। अब moving on to the second question, होइन? सो सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि, अब हेरौँ है। A data set consist of six not distinct positive integers, so one, seven, five, two अनि फाइभ अगेन एन्ड एक्स रे, होइन? अनि के छ भन्दाखेरि, the average arithmetic mean of the six numbers equals a value in the data set। So अब जस्तै मैले यिनीहरूको एभरेज लिने हो भने टोटलमा one, two, three, four, five गरेर सिक्सवटा एलिमेन्ट्स छ, होइन? सो भनेपछि यिनीहरूको एभरेज भनेको one plus seven plus five plus two plus five plus x by six हुने भयो। अनि अब one plus seven plus five plus two plus five भनेको 20 हुन्छ। So it's 20 plus x by six, होइन? अब यो एभरेज चाहिँ के छ अरे भन्दाखेरि, it is equal a value in the data set भनेपछि यसको भ्याल्यु चाहिँ it's either one, seven, five, two or x, होइन? So what is the sum of all possible values of x भन्ने छ, होइन, क्वेसन। अब यसो हेरौँ, होइन? अब हाम्रो डेटा सेटमा के छ भन्दाखेरि वान छ, टू छ, फाइभ छ, सेभेन छ अनि एक्स छ, होइन? सो फाइभ रिपिटेड छ। अब 20 plus x by six equals to one हुन सक्ला त? किनभने हाम्रो एक्स पनि एउटा पोजिटिभ इन्टिजर हो नि त। सो के हुन्छ भन्दाखेरि अब 20 plus x by six equals to one हुनको लागि त 20 plus six equals to six हुनु पऱ्यो नि त। अनि त्यो हुनको लागि त एक्स मेरो -14 हुनुपर्छ। अनि त्यो हुन मिलेन because x is a positive integer, होइन? सो मेरो यो एभरेज वान हुन सक्दैन, होइन? त्यसै गरी मेरो एभरेज टू पनि हुन सक्दैन, किनभने अब एभरेज टू हुनको लागि 20 plus x equals to 12 हुनुपर्छ। भनेपछि एक्स चाहिँ इक्वल्स टु -8 हुनुपर्छ, होइन? अनि त्यो पनि हुन सक्दैन। सो अब अर्को पोसिबिलिटी भनेको मेरो के के हुनसक्छ भन्दाखेरि 20 plus x by six equals to five हुन सक्यो, 20 plus x by six equals to seven हुन सक्यो, भनेपछि 20 plus x by six equals to x हुन सक्यो, होइन? अब यसको लागि के हुनु पऱ्यो भन्दाखेरि 20 plus x equals to 30, so x equals to 10। अनि यसको लागि 20 plus x equals to 42, so x equals to 22। अनि यसको लागि 20 plus x equals to six x, so 20 equals to five x अनि एक्स इक्वल्स टु फोर, होइन? सो अब हाम्रो टोटलमा चाहिँ कति हुने भन्दाखेरि 10 plus 22 plus four equals to 36 हुने होइन? अब मैले अघि च्याटमा नि हेरेको थिएँ, धेरै जसोले चाहिँ 32 गेस गरिरहेको थियो। सो प्रोभाब्ली तिमीहरूले चाहिँ यो केस मिस गर्यो, होइन? अनि अब यस्तो कुराहरूमा चाहिँ लास्ट चाहिँ केयरफुल हुनुपर्छ, होइन? लाइक स्मल स्मल केसहरू मिस हुनसक्छ। सो लाइक करेक्ट एन्सर चाहिँ 36 भयो।
अब थर्ड क्वेसन हेर्ने हो भने हाम्रो के छ भन्दाखेरि, let fx be a polynomial. So fx equals to x minus a1 times x minus a2 times x minus a3 times x times x minus a4 times x minus a5 छ, होइन? अनि अर्को कन्डिसन हामीलाई के दिएको छ भन्दाखेरि f of 104 equals to चाहिँ 2012 दिएको रहेछ, होइन? So what is the value of a1 plus a2 plus a3 plus a4 plus a5 रे। अब जस्तै अब यस्तो प्रब्लम हेर्ने हो भने अब के छ भन्दाखेरि हाम्रो something times something times something times something times something छ, होइन? अनि कन्डिसन के छ भन्दाखेरि a1, a2, a3, a4, a5 चाहिँ डिस्टिङ्क्ट इन्टिजर्स छ, अनि हाम्रो एक्स पनि एउटा इन्टिजर छ, होइन? So integer times integer times integer times integer times integer नै छ। अनि यस्तो बेला चाहिँ हामीले फ्याक्टराइज गऱ्यौँ भने चाहिँ लास्टै राम्रो इन्साइट्स पाउन सकिन्छ, होइन? अब 2012लाई मैले फ्याक्टराइज गर्ने हो भने अब डिभाइड बाई टू गर्दाखेरि 1006 हुने भयो, अनि डिभाइड बाई टू गर्दाखेरि 513 हुने भयो। अनि त्यसपछि 513लाई कति, 500, 513 होइन, सरी, 503 हुन्छ। अनि 503 चाहिँ एउटा प्राइम हो, होइन? सो के हुन्छ भन्दाखेरि 2012 चाहिँ two square times 503 हो। यसरी प्राइम फ्याक्टराइज हुन्छ, होइन? अब मेरो फाइभवटा एलिमेन्टको प्रडक्ट हो अरे, होइन? Two square into 503। तर अब यहाँ त के छ भन्दाखेरि 2012 equals to two into two into 503 छ। अब यहाँ तिनवटा मात्र एलिमेन्ट छ, होइन? तर मलाई पाँचवटाको प्रडक्ट चाहिएको छ, होइन? सो अब इन्टु वान इन्टु वान गर्नु पऱ्यो, होइन? तर अर्को पनि के कन्डिसन छ भन्दाखेरि यहाँ हामीलाई डिस्टिङ्क्ट इन्टिजर्स हो भनेर दिएको छ। भनेपछि मेरो यो सबै लाइक प्रडक्ट हुनेवाला पनि डिस्टिङ्क्ट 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 हुनु पऱ्यो, होइन? सो अब त्यसको लागि चाहिँ मैले के गर्न मिल्यो भन्दाखेरि माइनस साइन हालिदिने कि। सो अब two into minus two into 503 into one into minus one। अब यो गऱ्यो भने त पाँचवटै डिस्टिङ्क्ट पनि हुने भयो, अनि फाइनल प्रडक्ट पनि 2012 नै हुनुभयो, किन भन्दाखेरि अब माइनस माइनस प्लस हुन्छ। सो अनि भनेपछि हाम्रो त्यो फाइभवटा एलिमेन्ट्स चाहिँ हाम्रो के के हुने भयो भन्दाखेरि -1, 1, -2, 2 अनि 503, होइन? एकजनाले च्याटमा पनि भनेको थियो, सो नाइस फर that. अनि अब भनेपछि मेरो अब के हुने भन्दाखेरि मेरो लाइक एफएक्स भनेपछि मेरो F104 हो नि त यो त। सो भनेपछि x minus a 104 minus a1 equals to -1 हुने भयो, 104 minus a2 equals to, यो अब जुन पनि अर्डरमा राख्न मिल्यो, होइन? किनभने अब सम त अब जुन अर्डरमा भए पनि एउटै आउने हो। अनि त्यसपछि अनि 104 minus a3 equals to 2, 104 minus a4 equals to -2, अनि 104 minus a5 equals to 503 गर्दाखेरि अब मेरो के आउँछ भन्दा a1 equals to 105, a2 equals to 103, a3 equals to 102, a4 equals to 106 अनि a5 equals to 104 minus 503 भनेपछि it will be 399, minus 399, minus 399, okay, होइन? भनेपछि अब टोटल सम कति हुने भयो भन्दाखेरि अब यो पाँचवटाको सम हुने भयो। सो 105 plus 103 गर्दा 208 प्लस गर्दा 310 भनेपछि 416 minus 399 गर्दाखेरि ठ्याक्कै 17 आउनुभयो खैर। ओके, सो अब अर्को प्रब्लममा जाऊँ। अर्को प्रब्लम चाहिँ हाम्रो आज चाहिँ हामीले सकेसम्म धेरै प्रब्लम कभर गर्न खोज्छौँ, होइन? अब भएको टाइममा सबै प्रब्लम नभ्याए पनि सकेसम्म सबै प्रब्लम चाहिँ हामीले लाइक सल्भ गर्न ट्राई गर्छौँ। अब फोर्थ प्रब्लम चाहिँ के छ भन्दाखेरि find the sum of digits of the final result of 9 plus 99 plus 999 plus गर्दा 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 9999999, so टोटलमा 321 digits छ अरे, होइन? अब अब हामीले सिकेको समको फर्मुला भनेको हामीले एउटा अर्थमेटिक सिरिजको सिकेका छौँ होइन, अर्को भनेको जियोमेट्रिक सिरिजको सिकेका छौँ। अब यो यस्तो हेर्दाखेरि एउटा 9 छ, दुईवटा 9 छ, तिनवटा 9 छ, यत्तिकैमा त यो कुनै पनि सिरिज त होइन होइन, तर यसलाई हल्का चेन्ज गरेर चाहिँ बनाउन सकिन्छ होइन। जस्तै अब 9 9 आयो भने मैले यसलाई कसरी लेख्न मिल्छ भन्दाखेरि 9लाई मैले 10 माइनस 1 लेख्न मिल्यो होइन, 99लाई मैले 100 स्क्वायर माइनस 1 लेख्न मिल्यो होइन। त्यसै गरी 9999लाई मैले 10 क्युब, सो यहाँ 10 स्क्वायर माइनस 1 अनि यहाँ 10 क्युब माइनस 1 गर्दा गर्दा त्यसपछि 10को पावर 4 माइनस 1 होइन। सो अनि लास्टमा जाँदाखेरि अब यहाँ 321वटा डिजिट छ, सो 10को पावर 321 माइनस 1 हुने भयो होइन। भनेपछि हाम्रो टोटल सम भनेको चाहिँ सम अफ 10को power I minus 1 for I equals to 1 to 321 हुने भयो। अब भनेपछि सम अफ 10को power I equals to 1 to 321 minus 321 होइन, किनभने माइनस 1 321 चोटि भइरहेछ। भनेपछि अब यो चाहिँ के हुन्छ भन्दाखेरि 1 1 1 1 1 1 1 गर्दै यतिवटा हुन्छ। अनि कतिवटा हुन्छ भन्दाखेरि 10को पावर 321 लार्जेस्ट छ, सो 321वटा 1 अनि एउटा 0 हुन्छ, माइनस 321 भइरहेको छ। अनि माइनस 321को लागि हामीले के गर्छौँ भन्दाखेरि फोर्थ डिजिटसम्म हामीले बरो गर्छौँ होइन। सो 1110 माइनस 321 कति हुन्छ भन्दाखेरि माइनस 3 अनि माइनस 321 गर्दा 789 हुन्छ क्या अरे। अब मेरो कतै यस्तो मिस्टेक भयो भने चाहिँ च्याटमा लेख है, लाइक क्यालकुलेसन मिस्टेकहरू हुँदाखेरि। अनि 720 7890 हुन्छ। अनि त्यसपछि अगाडि यहाँ तिनवटा वान हामीले युज गऱ्यौँ भनेपछि अनि यहाँ 318वटा वान बाँकी छ, वान बाँकी छ। सो 318वटा 1, 318 plus 7 plus 8 plus 9, अनि त्यो गर्दाखेरि 342 आउँछ है। सो अनि हाम्रो ए हुने भयो करेक्ट अप्सन। अब फिफ्थ प्रब्लममा, ए सरी, ए हुनुभयो। अब फिफ्थ प्रब्लममा जाँदाखेरि isosceles trapezoid ABCD has parallel sides AD BC with BC less than AD and AB equals to CD. There is a point P such that PA PB यो छ, अनि त्यसपछि what is AD by BC रे होइन। अब यस्तो प्रब्लममा चाहिँ हामीले कोअर्डिनेट सिस्टम युज गऱ्यौँ भने अलि सजिलो हुनसक्छ होइन। सो अब जस्तै मैले के गर्न मिल्ला भन्दाखेरि, सो हाम्रो ट्रापेजोइड यस्तो हुन्छ होइन, एबिसिडी होइन। अब यो लेन्थलाई हामी ए मानौँ, यो लेन्थलाई हामी बी मानौँ होइन। अब त्यस्तो गऱ्यौँ भने अनि अब यसलाई एउटा एक्सवाई प्लेनमा राख्यौँ भने एक्सवाई, सो एक सिमेट्रिक वेमा भनेपछि अब यो कोअर्डिनेट के हुने भयो भन्दाखेरि 0 comma a by 2, अनि भनेको a by 2 comma 0 अनि minus a by 2 comma 0 हुने भयो होइन। अब लेट्स चाहिँ यसको हाइट हाम्रो एच थियो अरे होइन भने बुझाएर अब यस्तो हाम्रै आज चाहिँ अलिक जेनरल वेमा हुन्छ नि, एउटा आइडिया कस्तो टाइपको हुन्छ भनेर दिन खोजे हो। लाइक क्लासेसहरू हुन्छ, यसपछि टपिक कभर गर्ने, सो त्यसमा चाहिँ अलि राम्ररी बुझाएर गर्छौँ होइन। अनि यही पास्ट पेपर, सो आज त सबै भ्याइँदैन, अनि लास्टमा सबै क्लासेस सकेपछि पनि एकचोटि हेर्छौँ। सो त्यति बेला चाहिँ अलिक बेटर वेमा गर्न सकिन्छ। अनि अब यो कोअर्डिनेट भनेको ए बाई टू किन हुन्छ भन्दाखेरि अब लाइक टोटल लेन्थ त ए हुनु पऱ्यो नि त। सो अब यो 0 कमा 0 हो भने यता ए बाई टू हुने भयो, यता ए बाई टू हुने भयो, अनि यो डिस्टेन्स ए बाई टू र यो डिस्टेन्स ए बाई टू भएपछि टोटल डिस्टेन्स ए हुन्छ नि त। अनि यस्तै भएर यसमा माइनस ए बाई टू हुन्छ।
अब भनेपछि त्यसै गरी अब यसको हाइट एच हुने भयो, होइन? अब हाइट एच भएपछि why coordinate H हुन्छ। भनेपछि अब अगाडि जस्तै यो ए बाई टू र माइनस ए बाई टू गरे जसरी b by two comma h अनि minus b by two comma h हुने भयो, होइन? अब हाम्रो पी पोइन्ट चाहिँ, let's चाहिँ पी चाहिँ कहीँ छ अरे, होइन? पी कमा एक्सवाई, होइन? अब हामीले दिएको कन्डिसन के के छ भन्दाखेरि पिए इक्वल्स टु वान छ अरे। सो अब यो पोइन्टलाई हामीले वान ए, यो पोइन्टलाई बी, यो पोइन्टलाई सी, यो पोइन्टलाई डी मान्यौँ भने अब पिए यो डिस्टेन्स वान छ, अनि त्यसपछि पिबी यो डिस्टेन्स टू छ, पिसी यो डिस्टेन्स थ्री छ, पिडी यो डिस्टेन्स फोर छ, होइन? अब PA square equals to one हुने भयो, होइन? One square, PA equals to one भएपछि PA square equals to one square। अनि पिए स्क्वेयरको अब डिस्टेन्स फर्मुला युज गऱ्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि एक्स प्लस ए बाई टूको square equals to A plus, so distance formula भनेको root under x one minus x two whole square plus y two minus y one whole square use गरेर x plus a two x minus, so x minus minus a by टूको whole square plus y minus जेरोको whole square equals to one square आउँछ। भनेपछि एक्स प्लस ए बाई टूको whole square equal plus y square equals to one square आयो, होइन? अब यसलाई माथि मेटेर लेख्यो भने सो मेरो के भन्दाखेरि एक्स प्लस ए बाई टूको square plus y square equals to one square। अनि अब मैले पी र डी हेर्ने हो भने अब पिडी स्क्वेयर के हुन्छ? अब पिडी इक्वल्स टु फोर छ, so PD square equals to four square equals to 16 हुन्छ। अनि अब पिडीकोमा डिस्टेन्स फर्मुला युज गर्ने हो भने के आउँछ भन्दाखेरि x minus a by two whole square plus y minus zero भनेको वाइ स्क्वेयर नै इक्वल्स टु 16 आउँछ, होइन? सो फोर स्क्वेयर। अनि अब यो दुइटा इक्वेसनमा चाहिँ हामीले के हेर्न मिल्छ भन्दाखेरि लाइक why common छ नि त, होइन? सो अब मैले यो दुइटा इक्वेसनलाई सब्ट्र्याक्ट गरिदिएँ भने मेरो एक्स र ए बाई टूकोमा मात्रै इक्वेसन आउनुभयो क्या। सो अब मैले यो, सो यो equation two minus equation one गऱ्यो भने के हुन्छ भन्दाखेरि एक्स माइनस ए बाई टूको whole square minus x plus a by टूको whole square equals to 15 आउँछ, होइन? अनि भनेपछि x square minus a plus a square by four minus x square minus a minus a square by four equals to 15। So के आउने भयो भन्दाखेरि, सो यो सो अब यसबाट के गर्नु मिल्यो भन्दाखेरि minus two a equals to 15, so a equals to minus 15 by two, होइन? अब त्यसै गरी अब हामीले पिबी र पिसीबाट पनि गर्न मिल्यो। अब एकजनाले च्याटमा भनेअनुसार चाहिँ म सबै सल्भ गर्नुभन्दा नि एउटा जेनरल आइडिया चाहिँ दिन्छु, होइन? सो सबै यो क्यालकुलेसन गरेर राख्नुभन्दा अब त्यो क्यालकुलेसन त तिमीहरूले आफैले पनि गरिहाल्छौ, त्यसमा टाइम वेस्ट गर्नुभन्दा एउटा जेनरल आइडिया चाहिँ दिन्छु, होइन? सो अब यो हामीले यो ए र डी युज गरेर गऱ्यौँ, होइन? अनि त्यहाँबाट ए आयो, होइन? अब त्यसै गरी मैले पिबी र पिसीको गरेँ भने मेरो अब x plus b by two whole square plus y minus h square equals to two square। अनि त्यसै गरी x minus b by two whole square plus y minus h square equals to three square आउँछ, होइन? अनि अगाडि हामीले यो वाइ वाइ काटे जसरी नै यसमा पनि y minus h y minus h काटेर हामीले बीको भ्याल्यु निकाल्न मिल्छ क्या। अनि ए र बीको भ्याल्यु निकालिसकेपछि त अब के आयो भन्दाखेरि मेरो ए र बी भनेको के थियो त? मेरो ए भनेको यो डिस्टेन्स थियो, बी भनेको यो डिस्टेन्स थियो। अनि हामीलाई सोधेको नै like what is AD by BC थियो नि त। अनि ए र बीको भ्याल्यु आएपछि ए बाई बी गरिदिने, अनि यो रेसियो हामीलाई आउँछ है। अब नेक्स्ट प्रब्लममा जाऊँ, होइन? सो अब चाहिँ के छ भन्दाखेरि x plus XY plus XYZ equals to 31 होइन। सो यो इक्वेसन छ। अनि कन्डिसन्स के के छ भन्दाखेरि how many triplets XYZ of positive integers satisfy the condition यो छ होइन। सो एक्स why र जेड चाहिँ पोजिटिभ इन्टिजर हुनु पऱ्यो होइन। अब यो इक्वेसन यसो हेर्दाखेरि अब एक्स कमन छ होइन सबैमा। अनि अब एक्स सबैमा कमन भइसकेपछि अब one thing we can do is like take x common होइन। सो एक्स कमन लिएपछि प्लस why plus YZ अनि इक्वल्स टु 31 छ क्या। अब 31 के हो भन्दाखेरि 31 एउटा प्राइम नम्बर हो क्या। अब प्राइम नम्बर भएको फाइदा चाहिँ यसमा अब के हुन्छ भन्दाखेरि अब लाइक 31 त कि त 1 इन्टु 31 हो कि त 31 इन्टु 1 हो होइन। सो अब मैले के भन्न मिल्यो, अब एक्स नै एउटा पोजिटिभ इन्टिजर हो, वाइ नै एउटा पोजिटिभ इन्टिजर हो भनेपछि कि त यो 1 इन्टु 31 भइरहेछ कि त यो 31 इन्टु 1 भइरहेछ, यो बाहेक अरू केही हुन मिलेन क्या। अब सपोज let's चाहिँ 31को सट्टा 32 भइदिएको भए अब 32 त के के हुनसक्थ्यो भन्दाखेरि 1 इन्टु 32 नि हुनसक्थ्यो, 2 इन्टु 16 नि हुनसक्थ्यो, 4 इन्टु के 8 पनि हुनसक्थ्यो होइन। धेरै केसेस थियो नि त। सो मेरो एक्सको भ्याल्यु 1 पनि हुनसक्थ्यो, 2 नि हुनसक्थ्यो, 4 पनि हुनसक्थ्यो, 8 पनि हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो होइन। तर लक्किली चाहिँ अब हाम्रो क्वेसनमा के छ भन्दाखेरि 31 छ होइन। अब क्वेसनहरू पनि यसै अनुसार डिजाइन भएर आएको हुन्छ। सो 31 भएपछि यो चाहिँ कि त 1 इन्टु 31 हुन्छ कि त 31 इन्टु 1 हुन्छ। भनेपछि मेरो एक्सको भ्याल्यु चाहिँ कि त 1 हुन मिल्यो कि त 31 हुन मिल्यो क्या। अब त्यो भइसकेपछि अब लेट्स चाहिँ एक्सको भ्याल्यु 31 थियो अरे होइन। If x was 31 then y 1 plus y plus YZ equals to 1 होइन। भनेपछि y plus YZ equals to 0। तर वाइ र वाइजेड त अब मेरो दुवै पोजिटिभ इन्टिजर हुने भयो नि त। सो यो साइड त मेरो पोजिटिभ हुने भयो, तर यो 0 छ भनेपछि यो मिलेन होइन। भनेपछि एक्स 31 हुन मिलेन। सो मेरो एक्स चाहिँ 1 मात्र हुनु पर्यो होइन। भनेपछि एक्स इक्वल्स टु 1 हुने भयो होइन। सो एकजना च्याटमा लेखाएको छु होइन। भनेपछि अब एक्स इक्वल्स टु 1 भएपछि 1 plus y plus YZ equals to चाहिँ मेरो 30 हुने भयो होइन, ए 31 हुने भयो। भनेपछि why plus YZ चाहिँ अब वानलाई यता लगेपछि why plus वाइजेडको भ्याल्यु चाहिँ 30 हुने भयो होइन। भनेपछि मेरो अब फेरि अब 30 छ, why common छ दुवैमा, भनेपछि वाइ लिइदिने, y 1 plus z equals to 30 छ होइन। तर अब अनलकिली हाम्रो 30 अब प्राइम होइन, सो धेरै केसेस आउँछ होइन। अब एउटा भनेको 1 इन्टु 30 हुनसक्यो, अर्को भनेको 2 इन्टु 15 हुनसक्यो होइन। अनि त्यसपछि 3 इन्टु 10 पनि हुन मिल्यो होइन। त्यसपछि अर्को के हुन मिल्छ त? 5 इन्टु 6 पनि हुन मिल्यो होइन। त्यसै गरी अब 6 इन्टु 5 पनि हुन मिल्यो। तर हाम्रो यहाँ के दिएको छ भन्दाखेरि x less than y less than z दिएको छ होइन। भनेपछि वाइ चाहिँ हाम्रो जेडभन्दा स्ट्रिक्टली लेस हुनुपर्छ होइन। सो अब let's see, अब मेरो y into 1 plus z 6 times 5 भयो भने त why greater than Z हुने भयो नि त। भनेपछि त्यो मिलेन। सो हामीले गर्न मिल्ने भनेको यति चारवटाबाट हो। तर फेरि हाम्रो why less than Z छ, अनि पछि एक्स नै लेस देन why छ होइन। अब एक्स इक्वल्स टु 1 भनेपछि त why greater than 1 हुन्छ नि त। Why greater than 1 हुन्छ भनेपछि 1 टाइम्स 30 मिलेन होइन। अनि अब त्यसै गरी अब 5 टाइम्स 6 चुज गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि अब why equals to 5 हुन्छ अनि 1 plus z equals to 6 हुन्छ। तर भनेपछि फेरि जेड इक्वल्स टु 5 आउँछ होइन। भनेपछि why equals to Z हुने भयो, तर हाम्रो त्यो कन्डिसनमा त why less than Z दिएको छ होइन। भनेपछि यो नि राख्न मिलेन होइन। भनेपछि हामीले यो फर्स्ट र यो फोर्थ कन्डिसनलाई चाहिँ काटिदिनु पऱ्यो, किनभने यो भयो भने चाहिँ कि त why equals to x आउनुभयो कि त जेड इक्वल्स टु why आउनुभयो, जुन मिल्दैन। सो यो दुइटा कन्डिसन मात्र मिल्छ होइन। सो त्यही भएर चाहिँ हाम्रो एन्सर टू छ होइन। अब यो पनि एकदमै के भन्छ, ट्रिकी थियो होइन। अब जस्तै कसैले चार पनि भन्न सक्थ्यो होइन, यस्तो झ्याप्प गर्दाखेरि कसैले थ्री पनि भन्न सक्थ्यो होइन। सो यो कतिको यो कुराहरूमा चाहिँ हल्का ध्यान दिनुपर्ने पनि हुन्छ। अब अर्को प्रब्लममा जाऊँ। सो अर्को प्रब्लम चाहिँ हाम्रो के छ भन्दाखेरि which of the following functions does not satisfy the following conditions होइन। सो हाम्रो कन्डिसन के छ भन्दाखेरि f x plus y। Are you going to cover all 50 questions? अब हाम्रो 8:30सम्म हो, 8:30सम्म कति भइन्छ? So f x plus y plus fx times fx equals to f xy क्वेसन्स गर्दा अलिक बेसिक पनि त्यो पनि अब पऱ्यो भने, लाइक केही नयाँ कुरा आयो भने त्यो पनि एक्सप्लेन गर्छु म। सो यो हाम्रो कन्डिसन छ, होइन? अनि हाम्रो चारवटा अप्सन छ। सो यो मध्ये कुन कुन फङ्सनले चाहिँ, कुन फङ्सनले चाहिँ यो सेटिस्फाई गर्दैन भनेर हामीले निकाल्नु पऱ्यो, होइन? अब एउटा वे भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि यो फङ्सन्सहरूलाई यो माथिको इक्वेसनमा सब्सटिट्युट गरिदिने, होइन? अनि पछि क्यान्सल आउट गर्ने, अनि कुनमा आउँदैन, लाइक इक्वल हुँदैन, त्यो वालालाई क्यान्सल आउट गरिदिने, होइन? तर त्यो चाहिँ अलिक बढी टाइम लाग्ने पनि हुनसक्छ। सो अब अलिक छिटो गर्नु पऱ्यो भने चाहिँ एउटा बेसिक आइडिया चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा भ्याल्यु सब्सटिट्युट गर्ने क्या। अब एक्स र वाइ दुवै जिरो थियो भने मेरो के हुनुपर्छ भन्दाखेरि एफ अफ अब एक्स प्लस, यो कन्डिसनमा मैले एक्स र वाइ दुवैलाई जिरो हालिदिएँ भने f of zero plus zero भनेको एफ अफ जिरो प्लस अब यहाँ f of zero into f of zero भनेपछि f of zero square equals to x into y पनि जिरो हुन्छ, so equals to f of zero plus two into x into y पनि जिरो हुन्छ अनि वान हुन्छ, so f of zero plus one, होइन? सो ब्यास नगरिकन अब यस्तो अब ट्राई आउट गर्ने हो, होइन? अनि ट्राई आउट गर्दाखेरि अब कि त फुल इक्वेसन नै हाल्नु मिल्यो, कि त अब अलिक छिटो गर्छ भने चाहिँ सर्टेन एउटा इजी भ्याल्यु हाल्दा पनि भयो क्या। अब इजी भ्याल्यु मैले जिरो चुज गरेँ, होइन? अब जिरो यता नि एफ जिरो छ, यता नि एफ जिरो छ, काटिदिने भनेपछि एफ अफ जिरोको स्क्वेयर इक्वल्स टु वान आउने भयो, होइन? अब यसमा हेरौँ है त। अब यसमा f of zero equals to के हुन्छ त? Two into zero minus one equals to minus one हुन्छ, so f of zero square one हुने भयो। यसमा नि f of zero equals to minus one आउँछ, यसमा नि f of zero equals to minus one आउँछ, तर यसमा चाहिँ f of zero equals to zero आयो, होइन? भनेपछि अब तर मेरो f of zero square equals to one आउनु पर्थ्यो, तर यसमा f of zero square equals to zero आउँछ भनेपछि यो हुन सक्दैन कि। सो होल एक्सप्रेसन नै हालेर चेकआउट गर्नुभन्दा सिम्पली एउटा भ्याल्यु, सजिलो भ्याल्यु युज गरेर हामीले यसमा निकाल्न सकियो। अब अर्को प्रब्लम हेर्ने हो भने अब नेक्स्ट एट्थ प्रब्लम। सो हाम्रो के छ भन्दाखेरि y equals to log base e sine x, होइन? अब ए निकालेको छ एकजनाले एन्सर, सो त्यो हुनसक्छ। अब मलाई रेन्ज निकाल्नु छ, होइन? भनेपछि अब log base e of sine एक्सले कुन कुन भ्याल्यु चाहिँ कभर गर्न सक्छ, होइन? जस्तै अब लेट्स चाहिँ मेरो y equals to x square छ भने why equals to x स्क्वेयरको graph चाहिँ यस्तो हुन्छ नि त। भनेपछि अनि why equals to x स्क्वेयरको के भन्छ, why equals to x स्क्वेयरको range चाहिँ मेरो सधैँ greater than or equal to zero हुन्छ, होइन? अब why equals to एक्सले चाहिँ सबै कभर गर्छ भनेपछि वाइको रेन्ज चाहिँ होल रियल नम्बर नै हुन्छ, होइन? अब यसको रेन्ज, अब लग ई साइन एक्स चाहिँ अलि अब कम्प्लेक्स फङ्सन छ। अब यसको रेन्ज चाहिँ निकाल्नु पऱ्यो। अब यसको रेन्ज निकाल्नको लागि अब पहिला इनपुट के छ हेर्नु पऱ्यो, होइन? अब इनपुट चाहिँ मेरो साइन एक्स छ। अब हामी सबैले पढेकै होला, होइन? हाम्रो साइन एक्सको भ्यालु चाहिँ वानदेखि माइनस वानसम्म जान्छ, होइन? भनेपछि हाम्रो यो लग बेस ईमा इनपुट चाहिँ मेरो minus one less than sine x less than one जान्छ, होइन? सो त्यो भयो हाम्रो इनपुट। अब अर्को नै अब हामीले के पढेको छौँ भने लगमा मैले सधैँ एउटा पोजिटिभ भ्याल्यु मात्र हाल्न मिल्छ, होइन, हरेक लगमा, होइन? किनभने लाइक ई पावर एक्सले कहिले पनि जिरो या नेगेटिभ भ्याल्यु दिँदैन नि त। सो लगमा चाहिँ हामीले नेगेटिभ कि त जिरो हाल्न मिल्दैन। सो हाम्रो इनपुट चाहिँ सधैँ पोजिटिभ हुनुपर्छ। भनेपछि हाम्रो इनपुटको रेन्ज चाहिँ अब के हुनु भन्दाखेरि हाम्रो इनपुट लेट चाहिँ y equals to sine x छ भने हाम्रो इनपुट चाहिँ y greater than zero less than or equal to one हुनु पऱ्यो, होइन? अब हाम्रो इनपुट जिरोदेखि वानसम्म छ, ए zero, like zero, greater than zero र less than or equal to one छ। अब लेट्स चाहिँ अब log e of very very small value क्या, लेट्स चाहिँ अब वान बाई 1000 भनेको त लाइक नेगेटिभ इन्फिनिटीतिर जान्छ नि त यो लिमिट, किनभने अब मेरो लग ई पावर एक्स भने अब लग ई भनेको एलएन हो। सो अब लगको डेफिनेसन भनेको चाहिँ अब e power, let's say if e power y equals to x, then log e x equals to y, होइन? सो लग ई भनेको चाहिँ एलएन भयो, होइन? नेचुरल लग। अब फर भेरी स्मल भ्याल्यु, होइन, यो चाहिँ नेगेटिभ इन्फिनिटीतिर जान्छ। अनि लग ई वान भनेको चाहिँ हाम्रो जिरो हुन्छ, होइन? सो ठ्याक्कै नेगेटिभ इन्फिनिटीदेखि 0सम्म हुने भयो हाम्रो आउटपुट, होइन? सो ए भयो हाम्रो correct option. Everything everyone here from PMO. So पिएमओको लागि क्लास हो, सो सबैजना पिएमओबाटै होला। For how many values of the constant k the polynomial x square plus kx plus 36, PMO calculator मिल्छ क्या अरे। So x square plus kx plus 36 has two distinct ln भन्, क्यालकुलेटरमा एलएन भन्ने होला, त्यसमा हालिदिने, has two distinct integer roots, होइन? अब टु डिस्टिङ्क्ट रुट्सको लागि त हामीले सिधै b square minus 4ac greater than 0 गरेर निकाल्न मिल्छ, होइन? तर टु डिस्टिङ्क्ट रुट्स मात्र होइन, हामीले चाहिँ टु डिस्टिङ्क्ट इन्टिजर रुट्स भनेको छ, होइन? सो अब त्यसको लागि चाहिँ हामीले अब हल्का डिफ्रेन्ट वेमा गर्नु पऱ्यो, होइन? अब यसमा अब हामीले के हेर्न मिल्छ भने मेरो एक्स स्क्वायर प्लस एएक्स, अब यहाँ केएक्स प्लस 36 छ भने 36 चाहिँ मेरो प्रडक्ट अफ रुट्स हुन्छ, अनि के चाहिँ मेरो negative of sum of roots हुन्छ, होइन? सो मेरो लेट चाहिँ आर वान र आर टू छ भने, दुईवटा रुट छ भने आर वान इन्टु आर टू चाहिँ मेरो 36 हुनु पऱ्यो, होइन? अब यस्तो पोसिबल कम्बिनेसन कतिवटा छ त? हो, सो यसमा भिएटाको सम र प्रडक्ट नै युज गऱ्यौँ हामीले, होइन? अब R1 into R2 equals 36 छ। सो कि त वान इन्टु 36, कि त टू इन्टु 18, कि त थ्री इन्टु 12, कि त के हुने भयो? So three into 12, four into nine, होइन? अब सिक्स इन्टु सिक्स पनि हुन मिल्यो, तर टु डिस्टिङ्क्ट इन्टिजर रुट्स भनेको छ, होइन? सो सिक्स र सिक्स मिलेन। अब नाइन इन्टु फोर गऱ्यो भने फोर र नाइन र नाइन र फोर त सेम नै हो नि त। सो यो पनि डबल काउन्टिङ हुन्छ, सो यो गर्न मिलेन, होइन? अनि अर्को भनेको अब मेरो इन्टिजर रुट्स भनेको छ, सो नेगेटिभ पनि हुन मिल्यो। भनेपछि मेरो -1 into -36 पनि हुन मिल्यो। त्यसै गरी -2 इन्टु -18 पनि हुन मिल्यो, -3 इन्टु -12 पनि हुन मिल्यो, -4 इन्टु -9 पनि हुन मिल्यो, होइन? अनि हरेकले चाहिँ डिफ्रेन्ट सम दिन्छ। सो के के भ्याल्यु आठवटा फरक फरक आउँछ। सो मेरो चाहिँ टोटल एटवटा भ्याल्यु हुन्छ, होइन? सो कसैले च्याटमा, शुभमले च्याटमा एट लेखाएको थियो, सो करेक्ट। अब अर्को भनेको let's move on to the next problem, होइन? सो अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि 1 by 2 factorial plus one by a plus 2 by 3 factorial plus 3 by 4 factorial plus 2021 by 2022 factorial can be expressed as a minus 1 by b factorial रे, होइन? सो अब फ्याक्टोरियल भनेको चाहिँ अब जस्तै मेरो फाइभ फ्याक्टोरियल भनेको चाहिँ मेरो five into four into three into two into one हुन्छ क्या। अब हो, सो अभिनवले टेलिस्कोपिङ भन्यो, सुमितले पनि त्यही भन्यो, सो यसमा पनि त्यही हो, होइन? अब हामीले कतै बेला नि एउटा हुन्छ नि, लाइक यसमा त कतिवटा टर्म छ? 2021वटा टर्म छ नि त, होइन? अब हामीले 2021वटा टर्मको सम गर्न त प्र्याक्टिकली पोसिबल छैन, होइन? सो अब यसमा चाहिँ अब एउटा ठुलो समलाई चाहिँ यस्तो लास्टै सिम्प्लिफाई गरेको दियो भने चाहिँ that's probably टेलिस्कोपिङ गरेको, होइन? सो टेलिस्कोपिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब इक्जाम्पल नै देखाउँछु म, होइन? अब यसमा के गर्नु मिल्छ भन्दाखेरि वानलाई चाहिँ मैले टु माइनस वान लेख्न मिल्छ, होइन? So two minus one by two factorial, किनभने वान भनेको टु माइनस वान भयो। त्यसै गरी टू भनेको मेरो थ्री माइनस वान भयो, होइन? So three minus one by three factorial. त्यसै गरी मेरो थ्री भनेको फोर माइनस वान भयो, four minus one by four factorial plus गर्दै गर्दै प्लस 2022 भनेको 2022 बाई, अब मैले यसरी किन लेखेँ भन्नेको पनि अब थाहा पाउँछु छिटै, होइन? सो अब के गर्नु मिल्यो भन्दाखेरि अब मैले ए माइनस बीलाई बाई सीलाई मैले a by c minus b by c लेख्न मिल्छ। So two by two factorial minus one by two factorial plus three by three factorial minus one by three factorial plus four by four factorial minus one by four factorial plus गर्दा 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 plus 2022 by 2022 factorial minus one by 2022 factorial, होइन? अब अर्को पनि एउटा के हुन्छ भन्दाखेरि जस्तै अब five factorial equals to five into यो भयो, अनि four factorial equals to four into three into two into one हुन्छ, होइन? भनेपछि फाइभ फ्याक्टोरियललाई चाहिँ मैले फाइभ इन्टु फोर फ्याक्टोरियल पनि भन्न मिल्यो नि त, होइन? त्यसै गरी मैले ए फ्याक्टोरियललाई चाहिँ ए इन्टु A minus one factorial पनि भन्न मिल्यो, होइन? सो भनेपछि अनि अब मैले ए बाई ए फ्याक्टोरियल गरेँ भने त अब ए फ्याक्टोरियल मैले a into a minus one factorial लेख्न मिल्छ भने यसलाई मैले one by a minus one factorial भन्न मिल्यो, होइन? So two by two factorial भनेको वान बाई वान फ्याक्टोरियल हुने भयो, minus one by two factorial। Three by three factorial भनेको वान बाई टू फ्याक्टोरियल हुने भयो, one by two factorial minus one by three factorial। Four by four factorial भनेको वान बाई थ्री फ्याक्टोरियल हुने भयो, plus one by three factorial minus one by four factorial। त्यसै गरी फेरि प्लस वान बाई फोर फ्याक्टोरियल हुन्छ। गर्दा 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 minus one by 2021 factorial plus one by 2021 factorial minus one by 2022 factorial, होइन? अब यहाँ थ्याङ्कफुली, होइन, अब माइनस प्लस सेम कुरा भनेपछि काटिदिनु मिल्यो। माइनस प्लस माइनस प्लस गर्दा गर्दा यहाँसम्म काट्ने भयो। अब यो लास्टको minus one by 2022 factorial बाँकी हुन्छ अनि अगाडिको वान बाँकी हुन्छ। वान फ्याक्टोरियल भनेको वान नै हुन्छ। सो लास्टमा मेरो one minus one by 2022 factorial बाँकी हुने भयो, होइन? अब क्वेसनमा के थियो भन्दाखेरि a minus one by b factorial थियो। So a minus one by b factorial भएपछि अब मेरो ए इक्वल्स टु वान हुने भयो। अनि त्यसपछि बी फ्याक्टोरियल भनेको मेरो 2022 हुने भयो, होइन? सो अब योमा कुनै बुझ्नमा तिमीहरूलाई गाह्रो लाग्यो भने चाहिँ अब रेकर्डिङ पछि अपलोड पनि हुन्छ, होइन? अनि त्यो अपलोड भएकोमा अब फेरि एक दुईचोटि रिपिटेडली हेऱ्यो भने चाहिँ त्यसपछि चाहिँ बुझिन्छ, होइन? सो अब सुरु सुरुमा मलाई पनि अब एकैचोटि बुझ्न चाहिँ गाह्रो लाग्थ्यो, होइन? अब तर रिपिटेडली हेर्दाखेरि चाहिँ बुझिन्छ, होइन? भनेपछि अब ए प्लस बी भनेको 2023 हुने भयो। अब 11 नम्बरमा के छ भन्दाखेरि let ABC be an isosceles triangle with angle A equals to 90 degree, then there exists a point P inside ABC such that PAB equals to PBC equals to PCA and AP equals to 10. What is the area of ABC, होइन? सो यो पनि अब हल्का कम्प्लेक्स वे, कम्प्लेक्स, हल्का एडभान्स आइडिया चाहिन्छ, होइन? सो अब के गर्न मिल्यो भन्दाखेरि मैले ए बी सी भनेर अब यसरी हाल्न मिल्यो, होइन? अब ए इज 90 डिग्री छ भनेपछि आइसोस्लेस छ। सो अब यो भनेको जिरो कमा एल हुने भयो, यो भनेको एल कमा जिरो हुने भयो, होइन? अब मेरो कस्तो पोइन्ट छ अरे भन्दाखेरि पी यस्तो पोइन्ट छ भने रे so that PAB equals to PBC। So PAB यो ठिटा भयो भने पिबिसी यो पनि ठिटा हुने भयो। अनि त्यसपछि पिसिए, सो यो पनि ठिटा हुने भयो, होइन? अब यो चाहिँ हल्का एउटा वेल नोन पोइन्ट हो, होइन? अब यसलाई कसरी पनि हामीले गर्न मिल्छ भने यसलाई यस्तो एउटा फ्याक्ट हो, होइन यो? सो यो चाहिँ याद राख, होइन? अब मेरो के भन्छ, यस्तो पोइन्ट छ अरे एउटा, होइन? सो ठिटा ठिटा ठिटा, होइन? यो यताको जस्तै भयो भने चाहिँ मैले अनि यो एबिसी भयो भने मैले एउटा फ्याक्ट चाहिँ के छ भन्दाखेरि cot theta equals to cot A plus cot B plus cot C। So यो चाहिँ एउटा फ्याक्ट हो। सो यो चाहिँ एउटा नलेजको कुरा भयो, होइन? सो मोस्ट प्रोबेबली तिमीहरूलाई थाहा थिएन पनि होला। अब भनेपछि अब यो नर्मली अब cot A, cot B, cot C निकाल्न गाह्रो हुन्छ, तर हाम्रो यसमा right angle isosceles triangle is the proof using barycentric probably, होइन? अब यसमा त हाम्रो राइट एङ्गल आइसोस्लेस ट्राइङ्गल छ नि त। भनेपछि एउटा एङ्गल 90 डिग्री, एउटा एङ्गल 45 डिग्री, अर्को पनि एङ्गल 45 डिग्री हुनुभयो भनेपछि यसको कट त निकाल्न सक्यो नि त, होइन? भनेपछि अब कट ठिटा, अब यो मेरो कट ठिटा के हुने भन्दाखेरि cot theta equals to cot 90 plus cot 45 plus cot 45, होइन? अब कट 90 भनेको जिरो हुन्छ, equals to zero plus one plus one। So मेरो cot theta equals to one। अब कट ठिटा भन्दा नि हाम्रो अब कोअर्डिनेट सिस्टममा युज गर्ने भने चाहिँ ट्यान ठिटा is better, होइन? किनभने ट्यान ठिटा भने चाहिँ ठ्याक्क स्लोप आउँछ, होइन? सो ट्यान ठिटा चाहिँ अब मेरो one by two, cot theta two भएपछि tan theta equals to one by two हुने भयो, होइन? सो अब मैले यो माथिको मेटाइदिन्छु है। अब यसरी कोअर्डिनेट प्लेनमा, होइन, फेरि एबिसी हालेर, होइन? भनेपछि अब हाम्रो पी अब ठ्याक्कै यहाँ ठिटामा छ, होइन? सो एउटा ठिटा यहाँ छ, होइन?
सो पी यो लाइनमा एक्जिस्ट गर्छ, होइन? ठ्याक्क ओरिजिनदेखि ठिटा बनाउने लाइनमा पी एक्जिस्ट गर्छ। अब मेरो tan theta equals to 1/2 छ भनेपछि यसको स्लोप 1/2 छ भनेपछि यो लाइनको इक्वेसन चाहिँ y equals to 1/2 x हुन्छ, होइन? अब त्यसै गरी मेरो के छ भन्दाखेरि मेरो यहाँ नि एउटा ठिटा छ, होइन? अब यसमा के हुने भयो भन्दाखेरि अब यो इनिसियली 45 डिग्री थियो, होइन? भनेपछि यता 135 डिग्री थियो, होइन? अब यो एङ्गल ठिटा छ भनेपछि यति एङ्गल चाहिँ अब 135 प्लस ठिटा आउने भयो, होइन? सो अब 135 प्लस ठिटा भएपछि अब यसको tan 135 plus theta निकाल्ने हो भने अब tan A plus B formula, अब common multiple angle, compound angle formula optional म्याथमा पढेको होला, होइन? So tan A plus tan B by one minus tan A tan B। Point A ओरिजिनमै छ भनिदिएको छ, त्यो चाहिँ हामीले राखेको, हामीले ओरिजिनमा राखेको। अब किनभने ट्रान्सलेट गरेर पनि कुरा त उही नै आउने भयो नि त, एरिया त सेम नै हुन्छ नि त, सार्न मिल्यो नि त, होइन? सो हामीले राखेको। अब भनेपछि अब यसमा tan 135 plus tan theta by one minus tan 135 tan theta। Tan 135 भनेको माइनस वान हुन्छ। So minus one plus tan theta by one plus tan theta। अनि हाम्रो टेन थिटाको भ्याल्यु त हामीलाई थाहा छ। च्याप्टर वाइज पनि सेसन हुन्छ। सो फर्स्ट 3 डेज चाहिँ हामीले पास्ट पेपर गर्छौँ, अनि त्यसपछि चाहिँ हामीले च्याप्टर वाइज गर्छौँ, होइन? सो फर्स्ट 3 डेज चाहिँ अब एउटा जेनरल आइडियाको लागि क्या, अब पिएमओको प्रब्लम चाहिँ यस्तो टाइपको हुन्छ है भनेर। सो अब minus one plus one by two, अनि त्यसपछि फेरि one plus one by two। Tan थिटाको भ्याल्युबाट ठिटाको भ्याल्यु निकाल्न मिल्छ, तर अब वान मिल्छ, तर पोइन्टमा आउँछ क्या अरे। सो क्यालकुलेटर भयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो, तर अब यत्तिकै यत्तिकै म त अहिले क्यालकुलेटर बिना गरेको छु नि त। सो यसरी गर्दा अलिक सजिलो हुने भयो। So minus one by two by कति हुनु भन्दाखेरि three by two, so equals to minus one by three हुने भयो। भनेपछि मेरो यो लाइन, अब यो बीदेखि पी, बिपी लाइनको स्लोप चाहिँ मेरो के हुने भयो भन्दाखेरि माइनस वान बाई थ्री हुने भयो। सो अब यसको मैले इक्वेसन निकाल्नु मिल्यो, y equals to minus one by three x, अब प्लस अब बी भनेको अब यहाँ एल कमा जिरो छ, होइन? सो मेरो y equals to minus one by three x plus c छ इक्वेसन। अनि त्यसपछि एलमा जिरो छ, so zero equals to minus one by three L plus c भनेपछि c equals to L by three भनेपछि मेरो y equals to minus one by three x plus L by three हुने भयो। भनेपछि मलाई मेरो के भन्दाखेरि मेरो एपीको पनि मलाई के थाहा छ भन्दाखेरि इक्वेसन थाहा छ, बिपीको पनि इक्वेसन थाहा छ, होइन? अनि अब दुवै लाइनको इक्वेसन थाहा भएपछि इन्टरसेक्सन पोइन्ट पनि निकाल्न मिल्यो, अनि त्यो भनेको पी हुन्छ। अनि अब मेरो बीको equation in terms of L छ भनेपछि मेरो पीको कोअर्डिनेट्स पनि इन टर्म्स अफ एल आउँछ नि त, होइन? भनेपछि मेरो अनि त्यसपछि डिस्टेन्स फर्मुला युज गरेर अब मेरो यहाँ एपी इक्वल्स टु 10 दिएको छ, होइन? सो अब एपी स्क्वेयर इक्वल्स टु अनि त्यसपछि उसको x coordinate square plus y coordinate square गरेर अब एल इक्वल्स टु एउटा भ्याल्यु आउँछ। अनि त्यसपछि त्यहाँबाट एलको भ्याल्यु आउँछ। अनि एलको भ्याल्यु आइसकेपछि अब मैले चाहिँ कम्प्लेक्स अब क्यालकुलेसन मात्र बाँकी छ, सो क्यालकुलेसन पार्ट चाहिँ तिमीहरूलाई छोडिदिएँ। अब यो एल भनेपछि यो लेन्थ एल हुने भयो, अनि लेन्थ हामीले थाहा पाउनु भयो, हाइट पनि हामीले थाहा पायौँ, बेस र हाइट थाहा पाएपछि 1/2 एबी गरेर ट्राइङ्गलको एरिया पनि आउँछ, होइन? सो यो पनि अलि लामो प्रब्लम थियो। अब let's move on to the next problem, होइन? अब नेक्स्ट प्रब्लम चाहिँ हाम्रो के छ भन्दाखेरि फेरि कोअर्डिनेट प्लेनकै आयो, होइन? Which of the following could not be the slope of the line passing through the point -2 comma -3? So -1, -2, -1, -2, -3 भनेपछि -2 comma -3 point यो भयो। सो अब यहाँ योबाट चाहिँ एउटा लाइन पास हुन्छ अरे, अनि त्यसको अब स्लोप चाहिँ हाम्रो अप्सन्सहरू चाहिँ हाम्रो त्यसको स्लोप भयो, होइन? सो Which of the following could not be the slope of the line passes through the point O and crosses the y axis above the origin भनेपछि हाम्रो लाइन चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि अब यसरी गरेर ठ्याक्क यो ओरिजिनभन्दा माथि वाइ एक्सिसबाट पास हुनु पऱ्यो होइन। भनेपछि हाम्रो एउटा सर्टेन लाइक यो ठ्याक्क ओरिजिनबाट पास हुने भन्दा लाइनको त्योभन्दा ग्रेटर स्लोप चाहियो होइन। भनेपछि हामीलाई चाहिँ सकेसम्म हाम्रो स्लोप ठुलो हुनु पऱ्यो, धेरै हुनु पऱ्यो होइन। भनेपछि अब यत्तिकै पनि ननिकालिकन पनि हामीले यो मध्ये अब एउटा अप्सन मात्र ट्रु हुनु पऱ्यो होइन। भनेपछि एउटा अप्सन मात्र छ जुनमा चाहिँ यो माथि जाँदैन, त्यो भनेको चाहिँ सबभन्दा स्मलेस्ट स्लोपको हुनु पऱ्यो होइन। सो अब स्मलेस्ट यहाँ निकाल्ने भने 6/5 हुन्छ। अब 6/5 हुन्छ। अब यसरी अब हल्का भेरिफाई गर्नु पनि भयो भने अब m equals to 6/5 र passes through coordinate x zero y zero, x zero y zero equals to -2 -3 गरेर अब 9 10को म्याथमै छ क्यारे यो इक्वेसन निकाल्न मिल्छ। अनि so let's not go into detail होइन। सो अब त्यही सो स्मलेस्ट स्लोप नै हुनु पऱ्यो एन्सर होइन, किनभने त्योभन्दा हायर स्लोप त more probability of going above the origin होइन। अब let Sn be the sum of the first n terms of an arithmetic sequence that has a common difference of 2. The quotient S3n by Sn does not depend on n होइन। भनेपछि S3n by Sn को एक्सप्रेसनमा चाहिँ n हुनु भएन। What is the value of S20 रे होइन। अब SN को फर्मुला हामीलाई थाहा छ, Sn equals to n by 2 2a plus n minus 1 d होइन। सो यो पनि 9 10को म्याथमा छ होइन। अब यसमा हामीलाई दिएको इन्फर्मेसन चाहिँ के के छ भन्दाखेरि डी इक्वल्स टु 2 भनेर दिएको छ होइन। अब S3n भनेको चाहिँ मैले एनको ठाउँमा 3n हाल्नु पऱ्यो। So S3n equals to 3n by 2 bracket 2a plus 3n minus 1, अब डी भनेको 2। अनि त्यसै गरी Sn equals to n by 2 2a plus n minus 1 into 2 होइन। भनेपछि अब Sn by S3n by Sn equals to 3n by 2 2a plus अब टाइम्स टू गर्दाखेरि प्लस 6n minus 2 होइन। अनि त्यसै गरी एन बाई टू गर्दाखेरि 2a plus 2n minus 2 हुने भयो होइन। अब एन यहाँ त काटिने भयो, so equals to 3 2a plus 6n minus 2, अनि त्यसपछि तल चाहिँ 2a plus 2n minus 2 होइन। अब मेरो if the ratio does not depend on n then हो यस्तो। अब पुट the value भनेपछि अब एकमा भ्याल्यु के हाल्ने त होइन, ए त हामीलाई थाहा छैन नि त। अनि ए को भ्याल्यु चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि हाम्रो दिएको कन्डिसन चाहिँ डज not depend on एनवाला कन्डिसनबाट चाहिँ हामीले ए को भ्याल्यु निकालेर अनि त्यसपछि बल्ल एक्सप्रेसनमा भ्याल्यु हाल्ने हो क्या, नभए त ए को भ्याल्यु के हाल्ने त होइन। सो अब does not depend on n भनेपछि अब यहाँ एन यस्तो राम्ररी काटियो होइन, तर यसमा एन हाम्रो काटिरहेको छैन होइन। तर अब does not depend on n भनेपछि एन काटिनु पर्ने थियो होइन। तर अब एन कस्तो सिचुएसनमा काटिन्थ्यो भन्दाखेरि अब लेट्स चाहिँ मेरो ए इक्वल्स टु 1 भएको भए, अब यहाँ लेख्छु म, so S3n by Sn equals to 3 2a plus 6n minus 2 2a plus n minus 2n minus 2 होइन। अब मेरो ए इक्वल्स टु 1 भइदिएको भए so 3 2 plus 6n minus 2 होइन। म चाहिँ यो काट्न खोजेको क्या, टु ए र टू काट्न खोजेको, टु ए अब ए वान भएपछि यो टू हुने भयो plus 2n minus 2, so 2 minus 2 2 minus 2 cut, 3 into 6n by 2n, अनि त्यसपछि एन एन कट भनेपछि इक्वल्स टु 9 हुने भयो होइन। अब यो does not depend on n हुने भयो क्या। अब यो भएपछि होइन, किन एन एन काट्यो नि त, सो मेरो ए को भ्याल्यु चाहिँ वान हुने भयो होइन। सो अब ए को भ्याल्यु वान भएपछि मेरो एसएनको फर्मुला चाहिँ एन बाई टू, अब टु ए छ होइन, so 2 plus n minus 1 into 2, so equals to n by 2 2 plus 2n minus 2 2 2 cut equals to n square हुने भयो। 20को भ्याल्यु हालिदिने 400 आउँछ अनि मिल्छ होइन। अब let's move on to question number 14। Question number 14 चाहिँ के छ भन्दाखेरि f F from R to R छ। सो यो पनि म्याटर गर्छ है लास्टै। सो फङ्सनको यो एक्सप्रेसन पनि म्याटर गर्छ, अनि यो आरदेखि आर हो कि क्युदेखि क्यु हो कि जेडदेखि जेड पनि म्याटर गर्छ, होइन? अब does not depend on n भनेको चाहिँ एनको भ्याल्यु जे हाले पनि सेम आउँछ क्या। जस्तै अब मेरो S3n by Sn equals to n square आइदियो भने त यो डिपेन्ड्स अन एन हुने भयो, किनभने अब एनको भ्याल्यु वान भए यसको भ्याल्यु अर्कै हुन्छ, एनको भ्याल्यु टू भयो भने यसको भ्याल्यु अर्कै हुन्छ। तर अब मेरो SN S3n by Sn equals to nine आएपछि एन जति भए पनि नाइन नै हुने भयो। So does not depend on n हुने भयो, होइन? अब क्वेसन नम्बर 14को कुरा गर्ने हो भने f from R to R, so यो लास्टै मतलब गर्छ। अब आर भनेको चाहिँ सेट अफ रियल नम्बर्स भयो, होइन? अब सेट अफ रियल नम्बर्सदेखि सेट अफ रियल नम्बर्समा जान्छ। अनि त्यसपछि function such that f of f of x equals to x छ अरे, then इन्भोल्युसन हो। सो यो इन्भोल्युसन हो। अब हाम्रो अप्सन चाहिँ के छ भन्दाखेरि इन्जेक्टिभ, सर्जेक्टिभ, बोथ, निदर छ, होइन? भनेपछि अब लागेसम्म तिमीहरूलाई अब इन्जेक्टिभ सर्जेक्टिभको एउटा आइडिया छैन होला। सो अब इन्जेक्टिभ फङ्सन भनेको चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि अब लेट्स चाहिँ मेरो fx equals to x square छ अरे, होइन? अब एफएक्स इक्वल्स टु एक्स स्क्वेयरमा चाहिँ के हुन्छ भन्दाखेरि f of -1 equals to one हुन्छ, एफ अफ वान पनि वान हुन्छ क्या। भनेपछि दुईवटा डिफ्रेन्ट इनपुटले सेम आउटपुट दिन्छ क्या। भनेपछि यो चाहिँ not injective, not injective, होइन? अब इन्जेक्टिभ फङ्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब f of x equals to x plus three छ अरे, होइन? अब दुईवटा फरक फरक भ्याल्युले सेम त दिन सक्दैन नि त, होइन? सो यो चाहिँ इन्जेक्टिभ भयो क्या, होइन? अब सर्जेक्टिभ भनेको चाहिँ कस्तो भयो भन्दाखेरि हो, सो वान टु वान र अन टु टाइपको हो। सो एक्ज्याक्टली, होइन? सो अब वान टु वान भनेको चाहिँ इन्जेक्टिभ, मेनी टु वान भनेको चाहिँ not injective, होइन? अनि अन टु इन्टुको अन टु भनेको चाहिँ अन टूको डेफिनेसन। अब सर्जेक्टिभ भनेको चाहिँ अन टु हो क्या अरे, होइन? रेकर्डेड भिडियो हेर्न पाउँछौ। सो सर्जेक्टिभ भनेको चाहिँ अब कस्तो भन्दाखेरि फेरि f of x equals to x square where f goes from R to R छ अरे, होइन? फर इक्जाम्पल, होइन? अब मेरो आर भनेको त सेट अफ रियल नम्बर्स हो नि त। भनेपछि नेगेटिभ पनि इन्क्लुड हुन्छ, तर एफएक्सको आउटपुटमा चाहिँ कहिले पनि नेगेटिभ आउँदैन क्या। भनेपछि यसको रेन्ज चाहिँ not equals to यसको कोडोमेन, होइन? सो यो पार्ट चाहिँ तिमीहरूले म्याथमा पढेछौ होला, होइन? सो कोडोमेन र रेन्ज इक्वल भयो भने चाहिँ अन टु फङ्सन हुन्छ क्या अरे। सो अनि त्यसलाई चाहिँ अब ओलम्पियाडमा चाहिँ जेनरली सर्जेक्टिभ फङ्सन भनिन्छ, होइन? So f of x equals to x square चाहिँ सर्जेक्टिभ भएन, तर अब f of x equals to x plus three चाहिँ सर्जेक्टिभ भयो, होइन? अब हामी हेरौँ है त। सो हाम्रो फङ्सनले चाहिँ के सेटिस्फाई गर्छ अरे भन्दाखेरि f of x equals to x satisfy, f of f of x equals to x satisfy गर्छ अरे। अब यो इन्जेक्टिभ हो कि होइन, सर्जेक्टिभ हो कि होइन भनेर चाहिँ हामीले हेर्नु पऱ्यो। सो बोथ भन्यो एकजनाले, सो प्रोभाब्ली यस, होइन? अब एफ अफ एफ, अब पहिला इन्जेक्टिभिटी टेस्ट गरौँ, होइन? अब इन्जेक्टिभिटी टेस्ट गर्नको लागि एउटा बेसिक आइडिया चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कन्ट्राडिक्ट गर्नु खोज्ने क्या अजम्सनलाई। सो let's say, होइन, there exist AB so that A is not equal to B but FA equals to FB। यस्तो ए र बी एक्जिस्ट गर्थ्यो अरे। अब यस्तो ए र बी एक्जिस्ट गर्छ भने यो फङ्सन सर्जेक्टिभ हुँदैन, होइन? किनभने ए इन्जेक्टिभ हुँदैन, sorry, so not surjective, injective चाहिँ हुँदैन, होइन? किनभने दुईवटा डिफ्रेन्ट इनपुटले एउटा सेम आउटपुट दिइरहेको छ, होइन? भनेपछि मेरो के हुने भन्दाखेरि अब लेट्स चाहिँ अब f of A equals f of B equals to C थियो होइन, एउटा कन्सटेन्ट। सो मेरो f of f of A equals to A हुने भयो, that is f of C equals to A हुने भयो। त्यसै गरी मेरो f of f of B equals to B हुने भयो, that is f of C equals to B हुने भयो। अब A not equal to B छ, होइन? तर अब फेरि एफ सेम इनपुटले डिफ्रेन्ट आउटपुट त दिन मिलेन नि त एउटा फङ्सनमा, होइन? किनभने एउटा फङ्सन त फङ्सनको डेफिनेसन भनेकै लाइक एउटा इनपुटको एउटै आउटपुट हुनुपर्छ भन्ने हो नि त, होइन? सो यो फङ्सन नै हुँदैन, सो यो इन्जेक्टिभ नै हुनुपर्छ है। सो यो अजम्सन हाम्रो फल्स भयो। भनेपछि यस्तो दुइटा AB that are different but same output, so different input same output चाहिँ यसमा एक्जिस्ट गर्न सक्दैन। भनेपछि यो इन्जेक्टिभ भयो। अब सर्जेक्टिभ टेस्ट गर्नको लागि चाहिँ हामीले सबै होल रियल नम्बर अचिभ गर्न मिल्छ कि मिल्दैन भनेर हामीले हेर्नु पऱ्यो। अब f of f of x equals to x दिएको छ। लेट्स चाहिँ मलाई कुनै एउटा सर्जेक्टिभ थिएन भने कुनै एउटा यस्तो भ्याल्यु अल्फा एक्जिस्ट गर्थ्यो, अल्फा, ल एउटा यस्तो भ्याल्यु अब लेट्स चाहिँ ए एक्जिस्ट गर्थ्यो, होइन, such that f of x is never a, होइन?
तर मैले अब यो केसमा मैले ए हालिदिएँ भने त f of f of a equals to a आउने भयो नि त, होइन? अनि ए त मैले जे पनि हाल्न भयो, होइन? भनेपछि यसले जुन पनि आउटपुट निकाल्न सक्छ क्या। भनेपछि यसको रेन्ज चाहिँ whole real number, set of real numbers नै हुन्छ। भनेपछि यो सर्जेक्टिभ पनि भयो, अनि त्यसैले यो इन्जेक्टिभ पनि भयो, सर्जेक्टिभ पनि भयो, अनि त्यसैले यो बोथ भयो, होइन? सो not surjective यस्तो हुन्छ। अब तिमीले त्यहाँ भन्यौ, होइन, अब f of x equals to one by x has, तर तिमीले यसमा के छुट्यायो भने equals to x for x not equal to zero भनेर नि भन्नुपर्छ क्या। सो यो डेफिनेसन चाहिँ for x not equal to zero मात्रै एक्जिस्ट गर्छ। सो अनि यो र यो चाहिँ लास्टै फरक कुरा हो, होइन? त्यही भएर यो चाहिँ सर्जेक्टिभ भयो क्या। सो त्यो तिम्रो डेफिनेसनमा चाहिँ हल्का कमी छ। सो त्यो चाहिँ सर्जेक्टिभ होइन, तर यो चाहिँ हो। How many digits are there in the expansion of 2को power 2023? So okay, so floor of nice, होइन? सो अब जस्तै मेरो नम्बर अफ डिजिट्स हेर्ने हो भने चाहिँ, अब लेट्स चाहिँ 110 हेर्ने हो भने चाहिँ मेरो लग बेस, मतलब मेरो अब लेट्स चाहिँ सिङ्गल डिजिट नम्बर छ अरे, होइन? अब सिङ्गल डिजिट नम्बर यस्तै नाइन छ भने लग नाइन भनेको मेरो के भन्छ, लेस देन वान आउँछ, होइन? सो अब त्यसै गरी मेरो लग अफ 10 हेऱ्यो भने चाहिँ ठ्याक्कै इक्वल्स टु वान आउँछ। अनि log of any two digit number equals to one point something something हुन्छ, होइन? त्यसै गरी अब एउटा जेनरल फर्मुला चाहिँ के छ भने अब डाइरेक्टली अब हल्का पनि आइडिया नभइकन यसमा आएर यो क्लासमा लाइक सिधै अब हामीले त पिएमओकै गरेर हो नि त, होइन? अब त्यस्तो आइडिया छैन भने अब फर्स्ट सेसनमै लाइक बुझ्न त अफकोर्स गाह्रो भइहाल्छ, होइन? लाइक हल्का आइडिया के भने हामीले डाइरेक्टली नै पिएमओकै पेपर अटेम्प्ट गरेर आएको छौँ। सो अब हल्का नै आइडिया नभइकन सबै बुझ्न त एक्सपेक्ट पनि गरिँदैन, होइन? तर अब के भन्दाखेरि यो हाम्रो लास्ट क्लास होइन, फर्स्ट क्लास हो, होइन? सो अब फर्स्ट 3 डेज चाहिँ यत्तिकै लाइक ट्राई मात्र गर्ने, अनि त्यसपछि लाइक फर्स्ट 3 डेज चाहिँ पास्ट पेपर हेर्ने, त्यसपछि चाहिँ हामीले थ्योरीमा जान्छौँ, होइन? अब सो 609 भनिरहेका छौँ धेरैजनाले। सो अब यसमा के हुन्छ भन्दाखेरि number of digits equals to floor of log अब लेट एन प्लस वान हुन्छ, होइन? अब फ्लोर भनेको चाहिँ के भन्दाखेरि अब जस्तै मेरो 3.8को फ्लोर भनेको चाहिँ थ्री हुने भयो कि। सो डेसिमल चाहिँ हटाइदिने क्या, इन्टिजर पार्ट मात्रै लिने। सो त्यसलाई फ्लोर भन्छ। अनि हाम्रो नम्बर अफ डिजिट्सको फर्मुला चाहिँ यो हो। अब मेरो टूको पावर 2023 छ, होइन? सो अब लग टूको पावर 2023 भनेको 2023 log two plus one आउने भयो। अनि लग टू चाहिँ क्यालकुलेटरबाट हान्दा भयो, होइन? सो 600 अब क्यालकुलेट गऱ्यो होला तिमीहरूले, सबैले बी निकालेको छौ। अब अर्को भनेको how many triplets XYZ satisfy 1 by x plus 1 by y plus 1 by z equals to 3 by 5, होइन? अब okay, so nice, so bounding, होइन? अब जस्तै यसमा अब एउटा लाइक जेनरल यस्तो त first impression is the last। अब फर्स्टमा त जसलाई पनि ओलम्पियाडको केही पनि सिक्दा गाह्रो लागि नै हाल्छ, त्यो लाइक सबलाई पनि त्यही हो, होइन? So one by x plus one by y plus one by z equals to 3 by 5, होइन? अब मेरो एक्स, वाइ र जेड चाहिँ यसै लास्टै ठुलो थियो अरे, होइन? लास्टै ठुलो थियो अरे भने अब 1 by 1000 something थियो अरे भने अब यो त लास्टै स्मल स्मल भ्याल्युहरू आउँथ्यो नि त, पोइन्ट सम, अनि 3 बाई 5 हुनै सक्दैन थियो, होइन? भनेपछि मेरो एक्स, वाइ र जेड चाहिँ हल्का थोरै नै हुनुपर्छ क्या। अनि त्यसै गरी मेरो अब एक्स मेरो वान भएको भए त यो त सिधै one plus y, one by y plus one by z हुन्थ्यो, अनि इक्वल्स टु 3 बाई 5 हुन्थ्यो। अलरेडी वान आइसक्यो भनेपछि यो 3 बाई 5 भन्दा ग्रेटर हुन्थ्यो, होइन? अब यसमा के गर्न मिल्छ भन्दाखेरि अब लेट्स अब यस्तो केसेसहरूमा चाहिँ हामीले x less than y less than z assume गरिदिने क्या, so that we can bound, होइन? ओके, सो उसले x greater than y greater than z गर्यो। सो अब मैले चाहिँ x less than y less than z गरेँ, होइन? सो उही नै कुरा हो, होइन? अब यसमा चाहिँ अब भनेपछि हाम्रो वान बाई एक्स चाहिँ सबभन्दा नम्बर हुने भयो, अनि वान बाई why चाहिँ सबभन्दा बिचको, अनि वान बाई जेड चाहिँ सबभन्दा सानो हुने भयो नि त, किनभने अब डिनोमिनेटर जसको ठुलो त्यो सानो भयो, होइन? भनेपछि अब यो चाहिँ एटलिस्ट थ्री बाई जेड हुने भयो, किनभने वान बाई why पनि वान बाई जेड भन्दा एटलिस्ट ठुलो हुने भयो, वान बाई एक्स पनि वान बाई जेड भन्दा एटलिस्ट ठुलो हुने भयो, होइन? अब भनेपछि 3/5 equals to one by x plus one by y plus one by z is at least three by z, होइन? भनेपछि मेरो जेड चाहिँ मेरो less than or equal to five आयो क्या, होइन? अब z less than or equal to five आउँछ। अब जेड अनि मेरो ग्रेटर देन वान पनि हुनु पऱ्यो, किनभने जेड अब अगाडि भने जस्तै अब one by x plus one by x plus one by y plus one by z equals to three by फाइभमा अब जेड नै वान भयो भने यतिमै वान आउँछ, अनि यो नेगेटिभ हुनुपर्छ, जुन हामीले गर्न मिल्दैन। अनि अब केस वर्क छ, सुमितले भने जस्तै अब जेड इक्वल्स टु, अब हाम्रो लाइक थोरै केस मात्र आइछ नि त, z equals to two, z equals to three, z equals to four अनि जेड इक्वल्स टु फाइभ, होइन? सो अब लेट्स चाहिँ जेड इक्वल्स टु टू थियो अरे भने मेरो के हुन्थ्यो भन्दाखेरि one by x plus one by y plus one by two equals to three by five, होइन? अनि one by x plus one by y equals to three by five minus one by two गर्दाखेरि मेरो कति हुन्छ त? वान बाई टेन हुन्छ। अनि अब यसमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि लाइक एलसिएम लिँदै x plus y by x y equals to one by ten, ten x plus ten y equals to xy हुने भयो। अनि अब यस्तो खालको आयो भने चाहिँ एउटा सिम्पसन्स फेभरेट फ्याक्टराइजेसन ट्रिक भनिन्छ। अनि एक्सवाई, अनि त्यो ट्रिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि इक्वल्स टु जिरो आयो, होइन? यसलाई लेफ्टमा लगेर अब एक्स कमन हुन्छ, वाइ माइनस टेन हुन्छ, होइन? मलाई यता पनि वाइ माइनस टेन बनाउनु पऱ्यो भने सो चाहिँ मैले टेनले वाइ माइनस टेन भने यो माइनस टेन त एक्स्ट्रा आयो नि त, होइन? अब यो minus ten into minus ten त के हुन्थ्यो भन्दाखेरि प्लस हन्ड्रेड हुन्थ्यो। सो यो मैले प्लस हन्ड्रेड एक्स्ट्रा हालिदिएँ क्या, भनेपछि मैले माइनस हन्ड्रेड पनि गर्नु पऱ्यो, इक्वल्स टु जिरो। अनि त्यसपछि के आउने भन्दाखेरि x minus ten y minus ten equals to hundred आउने भयो। अनि यसपछि लाइक पोसिबल भ्याल्युहरू हेरेर टोटल लाइक फाइनल निकाल्न मिल्यो, होइन? कतिवटा पोसिबिलिटी छ भनेर। त्यसै गरी जेड इक्वल्स टु थ्री र z equals to four, z equals to फाइभको लागि पनि यही तरिकाले गर्दा हुन्छ, तर अब डिटेलमा चाहिँ नजाऊँ, होइन? सो अब अर्को प्रब्लम हाम्रो के छ भन्दाखेरि the least common multiple of a positive integer n and 18. So n and 18 is 180. So मेरो के छ LCM n 18 equals to 180, होइन? अनि त्यसै गरी GCD n 45 equals to 15, होइन? अब मैले के निकाल्नु पऱ्यो भन्दाखेरि sum of divisors n निकाल्नु पऱ्यो, होइन? अब मेरो एलसिएम र जिसिडी दिएको छ, होइन? अब एलसिएम र जिसिडी दिएको बेला चाहिँ फेरि प्राइम फ्याक्टराइजेसन हेऱ्यो भने चाहिँ फाइदा हुन्छ, होइन? सो अब जस्तै 18 भनेको मेरो के हुन्छ भन्दाखेरि टू इन्टु थ्री स्क्वायर हुन्छ, टू इन्टु नाइन हो, होइन, 18 भनेको। त्यसै गरी अब मेरो 180 भनेको मेरो two into three square into ten भयो, किनभने 18 इन्टु टेन हो। So two into three square into ten भनेको two into five equals to two square into three square into five, होइन? त्यसै गरी अब 45 भनेको मेरो थ्री स्क्वायर इन्टु फाइभ अनि 15 भनेको थ्री इन्टु फाइभ, होइन? अब एलसिएम र जिसिडी दिएको छ। अब एन भनेको चाहिँ अब मेरो अब two times a times three times b, अब जे नि हुन्छ कि हामीलाई अहिले थाहा छैन, होइन? एचसिएम टाइम्स अब यस्तो, अब एचसिएफ इन्टु एलसिएम गर्दा त हुन सक्थ्यो, तर अब यसमा हाम्रो एन र एउटै भ्याल्यु भएको भए, सपोज एन 18 एन 18 भएको भए त्यो गर्दा हुन्थ्यो होला, होइन? तर अब यहाँ छैन, लाइक एउटामा 18 छ, एउटामा 45 छ, सो त्यो गरेर भएन, होइन? अब हामीले सुरुमै अब लाइक बच्चादेखि नै सपोज let's चाहिँ मलाई 18 र 24को एलसिएम निकाल भनेर कसैले दिएको थियो भने अब हामीले के गर्थ्यौँ भन्दाखेरि प्राइम फ्याक्टराइज गर्थ्यौँ, टु क्युब इन्टु थ्री गर्थ्यौँ। अनि एचसिएफको लागि चाहिँ हामीले स्मलेस्ट स्मलेस्ट क्या, अब जस्तै टू पावर वान छ, टू पावर थ्री छ भने अब एउटा मात्र टू लिइदिने, होइन? अब यहाँ दुईवटा थ्री छ, यहाँ एउटा थ्री छ भनेपछि एउटा सबभन्दा कमवाला क्या, मिनिममवाला लिइदिने, अनि यो चाहिँ एचसिएफ हुन्थ्यो होइन। सो अब यसलाई जेनरलाइज गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि लेट्स चाहिँ मेरो A equals to P prime one power K one power होइन के टू गर्दै गर्दै एमवटा प्राइम फ्याक्टर्स। त्यसै गरी बीको पनि अब P one K L one P two L two गर्दै गर्दै थियो अरे होइन। यस्तो थियो भने त्यसको जेनरल फर्मुला चाहिँ के हुन्छ, जिसिडी अफ एबी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जिसिडी भनेको एचसिएफ नै हो है। सो पी वान अनि मिनिमम के वान र एल वानको मिनिमम, सो मिनिमम जुन कम छ त्यो लिने क्या, अब इक्वल छ भने जुन लिँदा पनि भयो होइन। सो मिनिमम लिइदिने होइन जिसिडी निकाल्दाखेरि। सो जिसिडीको फर्मुला चाहिँ यो हो क्या होइन। सो हामीले यसलाई पहिलेदेखि पढेर आएको केएमएलएम। अनि त्यसै गरी एलसिएममा चाहिँ के हुन्छ, ठ्याक्क उल्टो हुन्छ, मिनिमम होइन, हामीले चाहिँ म्याक्सिमम लिन्छौँ होइन। Max K one L one P two max K two L two अझै पिएम केएमएलएम होइन। सो अब यो फर्मुलालाई यहाँ युज गर्नु ट्राई गरौँ होइन। अब मेरो एलसिएम छ होइन। अब मेरो एलसिएम चाहिँ यसमा two square into three square into five छ, अनि मेरो 18 चाहिँ टू इन्टु थ्री स्क्वेयर छ। अब इन्टु फाइभ पावर जिरो पनि लेख्दा भयो होइन। म 11 र 12मा हुँदा आएमा गएको। अब two power one into three square into five power zero भयो होइन। भनेपछि अब एलसिएम भने त मेरो म्याक्स भयो नि त होइन। अब यसको वान छ, अब यहाँ त टू आएको छ भनेपछि मेरो म्याक्सिमम् पावर त टू थियो। अब टू त यहाँबाट आएको होइन, सो 18बाट आएको होइन टू होइन। सो एन मेरो two power A into three power B into five power C हुन सक्यो होइन। अब मेरो टू त वानबाट आएको होइन भनेपछि ए इक्वल्स टु टू नै भयो होइन, किनभने त्यो त म्याक्सबाट आएको हुन्छ नि त टू होइन। त्यसै गरी फाइभ पावर वान र जिरो छ, सो यो त म्याक्स लिएको मैले, यहाँ जिरो छ भनेपछि म्याक्स सीबाट आएको हुनुपर्छ, भनेपछि सी वान पऱ्यो। यहाँ टू छ, यहाँ पनि टू छ, सो बीको बारेमा मैले केही भन्न मिलेन। सो मेरो एनमा चाहिँ टूको पावर टू अनि फाइभको पावर वान हुनु पऱ्यो। सो अब यो चाहिँ हामीले एलसिएम हेरेर यति निकाल्यौँ। अब जिसिडी हेरेर बीको भ्याल्यु निकाल्न खोजौँ होइन। मेरो जिसिडी भनेको थ्री इन्टु फाइभ छ, 15 भनेको थ्री इन्टु फाइभ भयो, so two power zero into three power one into five power one होइन। अनि त्यसै गरी 45 भनेको मेरो two power zero into three square into five power one छ होइन। अब जिरो छ, जिरो छ, अब यो भनेको मिनिमम हो, सो यो जिरोबाट आएको, यहीबाट 45बाट नै आएको हुनसक्छ। यहाँ नि वान छ, यहाँ नि वान छ, सो यो पनि 45बाटै आएको हुनसक्छ, हामीले के भन्नु मिलेन। तर यहाँ वान छ, यहाँ टू छ, सो मिनिमम निकालेको मैले होइन। तर अब यहाँ टू छ भने चाहिँ योबाट मिनिमम आएन, मिनिमम भनेको मेरो एनबाट गयो भने चाहिँ बीको भ्याल्यु वान हुनुपर्छ होइन। सो मेरो एनको एन इक्वल्स टु चाहिँ two square into three power one into five power one equals to 60 हुनु पऱ्यो। अनि sum of digits of n चाहिँ सिक्स हुने भयो, सिक्स प्लस जिरो। अब क्वेसन नम्बर 18 होइन। अब क्वेसन नम्बर 18 हेर्ने हो भने so x plus two, x plus three, x plus four, x plus five plus one equals to 11, sum of square of all of the solutions of the equation भन्छ। भनेपछि लेट्स चाहिँ मेरो यो इक्वेसन सेटिस्फाई गर्ने एक्स चाहिँ मेरो x one, x two, x थ्रीहरू थियो अरे भने मेरो फाइनल एन्सर चाहिँ के हुनु पऱ्यो भन्दाखेरि x one square plus x two square plus x three square गर्दा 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 हुनु पऱ्यो होइन। अब यहाँ रुट छ होइन, रुट हेर्दा के भन्छ, रुटसँग वर्कआउट गर्न गाह्रो हुन्छ। सो अनि रुटलाई हटाउने सबभन्दा सजिलो यसमा पनि मिल्ने भनेको स्क्वेयरिङ बोथ साइड्स होइन। सो अब मैले बोथ साइड्सलाई स्क्वेयर गरेँ भने मेरो x plus two, x plus three, x plus four, x plus five plus one equals to 121 हुनुभयो। अनि अब वानलाई उता लगिदिउँ होइन, x plus two, x plus three, x plus four, x plus five equals to 120 हुने भयो होइन। अब 120 छ अनि यहाँ प्रडक्ट छ होइन। अब यहाँ भनेपछि अब वान लाइक 120लाई फेरि अगाडि गरे जस्तै फ्याक्टराइज गरिदिने कि होइन? अब 120 भनेको मेरो के हुन्छ भन्दाखेरि 2 60, 2 30, 2 15, 3 5 हुन्छ। भनेपछि it's two cube into three into five, होइन? अब two cube into three into five छ। अब मलाई यहाँ के छ? X plus two, x plus three, x plus four, x plus five छ। भनेपछि यो चाहिँ लाइक चारवटा कन्जिक्युटिभ छ कि लगातार लगातार आइरहेको छ नि त, होइन? सो लाइक एक्स प्लस टू भन्दा एक्स प्लस थ्री एक बढी, त्यसपछि एक बढी, त्यसपछि एक बढी भइरहेको छ। भनेपछि मेरो यो चारवटा प्रडक्ट पनि त्यही हिसाबले हुनु पऱ्यो, होइन? अब जस्तै मेरो टू, थ्री र फाइभ छ, अनि यहाँ टूको पावर क्युब छ। सो एउटा के गर्नु मिल्यो भन्दाखेरि two into three into two square, किनभने टू क्युब छ। सो टोटलमा टू क्युब आउनु पऱ्यो। भनेपछि टू यहाँ राख्यो भनेपछि टू स्क्वायर भइगयो। So two square equals to four into five. So यो भनेको के भन्छ, लाइक 120 भयो, होइन? Two into three into four into five, होइन? अब के हुने भयो भन्दाखेरि अब सो अब यसको लागि अब x plus two equals to two हुनु पऱ्यो भने चाहिँ एक्स इक्वल्स टु जिरो हुनु पऱ्यो, होइन? सो अब यसो जिरो हेर्दाखेरि अप्सनमा छैन भनेपछि केही अझै गर्न बाँकी छ, होइन? सो अर्को पोसिबिलिटी यसमा हामीले हेर्न मिल्ने भनेको चाहिँ अब हामीलाई पोजिटिभ नेगेटिभ दिएको छैन नि त, होइन? सो यो नेगेटिभ पनि हुनसक्छ क्या। सो यो भनेको मेरो minus two into minus three into minus four into minus five पनि हुनसक्छ, होइन? किनभने अब चारवटा नेगेटिभ छ, सो टोटलमा गएर पोजिटिभ भइहाल्छ। भनेपछि अब मेरो के हुनु पऱ्यो भन्दाखेरि x plus five equals to अब सबैभन्दा ग्रेटर, एक्स प्लस फाइभ भनेको सबैभन्दा ठुलो हुन्छ। अनि यो चारवटामा सबैभन्दा ठुलो भनेको माइनस टू छ, होइन? किनभने नेगेटिभ ऊ छ नि त, होइन? So equals to minus two, so x equals to minus seven हुने भयो, होइन? भनेपछि अर्को सल्युसन भनेको माइनस सेभेन हुन्छ। सो टोटल सम चाहिँ मेरो 49 आउँछ चाहिँ, ए आउँछ, होइन? अब अर्को प्रब्लममा जाने हो भने so let's say ABC D be a point on BC, BA यो। सो let's see, होइन? अब हाम्रो के छ यहाँ भन्दाखेरि एबिसी छ, होइन? अन्त यसपछि D be a point on BC such that BAD equals to 30 degree and CAD equals to 90 degree. So यो 90 डिग्री, यो 30 डिग्री हुनुभयो। अनि त्यसपछि यहाँ डी आउनुभयो, होइन? अब BD equals to AC equals to one छ। सो वान, अब यो डायग्राममा त लास्टै फरक देखियो, होइन? तर पनि वान मानिदिउँ, होइन? सो डायग्राममा चाहिँ इक्वल देखिरहेको छैन, तर रियलमा चाहिँ इक्वल छ, होइन? अनि डिसीको भ्याल्यु हामीले निकाल्नु पऱ्यो अरे, होइन? सो अब यसमा पनि फेरि के गरिदिने भन्दाखेरि कोअर्डिनेट प्लेनमा हालिदिने। So with A in the origin, A in the ओरिजिनमा हाल्ने। अनि त्यसपछि अरू के गर्नु मिल्छ त, है? अनि त्यसपछि ठ्याक्कै 90 डिग्रीलाई युटिलाइज गर्न यहाँ सी राखिदिउँ, होइन, यहाँ बी राखिदिउँ, होइन? अनि होइन होइन होइन, के गरौँ भन्दाखेरि सो यहाँ 30 डिग्री छ, होइन? 90 डिग्री छ। ए एसी एसी चाहिँ यहाँ राखिदिउँ। सी यहाँ भयो, 90 डिग्री माथि गएर यहाँ डी हुने भयो। के हुनु, एसी, अनि त्यसपछि एसी अनि एबी, ओके, एबी, अनि त्यसपछि यहाँ डी, होइन? 30 डिग्री। अनि त्यसपछि यहाँ बी, यहाँ डी, अनि त्यसपछि यहाँ C, AC equals to one, अनि त्यसपछि बिडी इक्वल्स टु वान, होइन? अब यसमा पनि फेरि अब लाइक कोअर्डिनेट्स डिफाइन गरिदिने। सो अब कोअर्डिनेट्स डिफाइन गरेपछि यो भनेको वान कमा जिरो हुने भयो। अनि त्यसपछि यसमा एक्स कमा वाइ हालिदिउँ, यसमा जिरो कमा एच हालिदिउँ, होइन? अब यसमा लाइक हामीसँग डिफ्रेन्ट कन्डिसन्स छ। यो भनेको यसको लेन्थ वान छ, होइन? अनि एउटा भनेको सीदेखि डी र सीदेखि बीको स्लोप सेम छ, होइन? सो अब यो कन्डिसन युज गरेर चाहिँ हामीले लाइक त्यो भ्याल्युहरू निकाल्न मिल्यो। अनि त्यसपछि हाम्रो फाइनल एचको भ्याल्यु निकालेपछि हाम्रो डिसीको भ्याल्यु निक्लिने भयो, होइन? सो अब फेरि डिटेलमा नजाऊँ, होइन? सो यो ट्राई गरेर तिमीहरूले लाइक क्यालकुलेसन चाहिँ। सो बेसिकली त्यही हो आइडिया, होइन? दिएको कन्डिसन भनेको अब BD equals to 1, so C 1, 0 राखेपछि यसको वान त हामीले युज गरिसक्यौँ। अनि अर्को भनेको अब सिडी र बी कोलिनियर हुने भएपछि सिडीको स्लोप र सिबीको स्लोप सेम हुन्छ। अनि त्यो दुइटा कन्डिसन युज गरेर एचको भ्यालु निकाल्ने। अनि एचको भ्यालु निकालेपछि सिडीको भ्यालु आइहाल्यो। अब अर्को भनेको let's do 20 number, होइन? 20 नम्बरमा given the equation 5 by 2x minus b equals to 8 by 5x plus 142, what is the smallest positive integer b such that x is a positive integer रे, होइन? कति बजीसम्म क्लास हुन्छ? क्लास चाहिँ हाम्रो 8:30सम्म हुन्छ। अब लास्टसम्म अब हामीले एउटा दुइटा प्रब्लम गर्छौँ होला। So 5 by 2x minus b र 8 by 5x plus 142 छ, होइन? सो अब एक्सलाई एउटा ठाउँमा ल्याउनको लागि 5 by 2x minus 8 by 5x equals to 142 plus b। अनि भनेपछि अब यता एलसिएम लिँदाखेरि 25 minus 16 by 10 x equals to 142 plus b, 9x equals to 10 142 plus b, होइन? अब के भन्दाखेरि अब मलाई एक्स चाहिँ एउटा इन्टिजर चाहिएको छ, होइन? अब एक्स मेरो इन्टिजर हुन्, let me know if any, होइन, सबै राम्रै थियो। सो अब एक्स मेरो इन्टिजर हुने भनेपछि के हो भन्दाखेरि अब नाइन डिभाइड्स एलएचएस, होइन? सो एक्स मेरो लेट चाहिँ इन्टिजर नहुँदाखेरि के हुनसक्थ्यो भन्दाखेरि x equals to 10 by 9 हुनसक्थ्यो। सो नाइन काटिन्थ्यो, होइन? तर एक्स मेरो इन्टिजर भयो भनेपछि नाइन डिभाइड्स एलएचएस आउने भयो क्या, किन नाइन काटिँदैन। सो नाइन डिभाइड्स एलएचएस, होइन? अनि त्यसपछि अनि अब नाइन डिभाइड्स एलएचएस भएपछि अब इक्वल भनेपछि नाइन डिभाइड्स आरएचएस पनि हुनु पऱ्यो, किनभने एउटै कुरा हो, होइन? अब नाइन डिभाइड्स आरएचएस भनेपछि 9 divides 10 142 plus b, होइन? अब 10 142 plus b हुँदाखेरि अब नाइनलाई डिभाइड गर्नको लागि टेनले त केही कन्ट्रिब्युट गर्दैन नि त, किनभने हाम्रो यो भनेको 10 142 plus b by 9 is an integer भन्न खोजेको नि त, नाइन डिभाइड्स थियो भनेको। सो अब टेनले त नाइनलाई काट्दैन, सो टेन भयो नभए मतलबै भएन। So 9 divides 142 plus b हुनु पऱ्यो, होइन? अब 142 plus b हुनको लागि लेट्स अब 142 अब लाइक नाइनले डिभिजन हुनु पऱ्यो। नाइनले डिभिजिबल हुनको लागि सम अफ डिजिट पनि डिभिजिबल बाई टू हुनु पऱ्यो। भनेपछि अब 1 plus 4 plus 2 वाला सेभेन आउँछ। भनेपछि अब बीलाई मैले टू हालिदिएँ भने नाइन लाइक यो भनेको 144 हुन्छ। अनि 1 plus 4 plus 4 9 हुन्छ। सो नाइन डिभाइड्स त्यो आउँछ। अब स्मलेस्ट बी भनेको टू नै हुन्छ, होइन? अब टूको ठाउँमा मैले 11 पनि राख्नु मिल्थ्यो, 20 पनि राख्नु मिल्थ्यो, होइन? तर स्मलेस्ट भन्छ, सो टू। लास्ट स्टेप फेरि एकचोटि भनेको अब यो टेन छ, होइन? अब लाइक डिभिजिबल हुनु, अब जस्तै 12 बाई 6 इन्टिजर हुनको लागि त 2 into 6 by 6 भएर सिक्स सिक्स काट्यो, टू भयो, होइन? तर अब टेनले त नाइनलाई काट्न सक्दैन नि त, किनभने टेन भनेको टू इन्टु फाइभ हो, अनि नाइन भनेको थ्री स्क्वायर हो। सो केही पनि गर्न सक्दैन टेनले। भनेपछि टेन भएको नभएको मतलबै छैन क्या। सो टेनलाई हटाइदिनु भयो, होइन? अनि त्यसपछि 9 divides 142 plus b हुनु पऱ्यो। अनि स्मलेस्ट बी सच that भनेको 144 हुने भयो, होइन? अब रेकर्डिङ अब satisfy x by a equals to y by, so sorry, अब प्रब्लम 21 हेर्ने हो भने non zero real numbers a b c x y z satisfy a b equals to z c equals to let's चाहिँ के थियो अरे, होइन? अब यो पनि रेसियो एन्ड प्रपोर्सनालिटीमा हामीले नाइन टेनमै पढेको कुरा, होइन? अब let's say if x by a equals to y by b equals to k, then x plus y by a plus b equals to पनि के हुन्छ क्यारे, होइन? सो अब त्यसलाई युज गरेर चाहिँ अब हामीले के गर्नु मिल्यो भन्दाखेरि अब जस्तै हाम्रो एक्सप्रेसन चाहिँ ठ्याक्क मिलाएर दिएको छ क्या। अब एक्स वाइ जेड छ, अनि एबिसी छ, अनि फेरि अनि माथि अब चाहिँ फेरि एवाला माथि छन्, होइन? अनि ठ्याक्क तिन तिनवटा छ क्या, a plus b, b plus c, c plus a, अगाडि एबिसी छ, होइन? सो लागेसम्म यो काटिनको लागि नै यसरी दिएको हो, होइन? अनि सो Y plus Z, Z plus X भयो, होइन? अब मेरो X by A equals to K, Y by B equals to K, Z by C equals to K भनेपछि यो के क्युब हुने भयो। अनि मेरो अब X plus Y by A plus B equals to K भनेपछि A plus B by X plus Y equals to one by K, होइन? त्यसै गरी यो नि वान बाई के, यो नि वान बाई के भनेपछि यता चाहिँ total into one by K cube हुने भयो। So K cube into one by K cube गरेर इक्वल्स टु वान हुने भयो, होइन? अब सो आजको लागि चाहिँ अब यति नै गरौँ। सो हामीले कतिवटा भन्दाखेरि 21।